रात तिनपल्ट
हस् सर म्यामहरू नमस्कार। आज हाम्रो पाँचौँ दिनको एडभान्स आइसिटी कार्यशालामा आज हामी केही समस्यामा जुधिरहेछौँ। समस्या समाधान भयो भने त ठिकै छ, भएन भने हामी 40 मिनटमा पुनः अघि भने जस्तै डिस्कनेक्ट हुन्छौँ, अचानक डिस्कनेक्ट हुन्छौँ र पुनः हामी जोइन हुँदै कार्यक्रमलाई सायद 2-3 पल्ट 40 मिनट आउला, हाम्रो कार्यक्रम सकिसक्दा त्यो 2-3 पटक डिस्कनेक्ट हुनुपर्ने अवस्था हुनसक्छ। आज हामी 100 जनाभन्दा बढी पक्कै पनि हाम्रो जुममा पनि अट्दैनौँ, 100 जना सायद पुग्नु पनि हुन्न होला। कोही सर मेम्बरको केही व्यस्तताका कारणले हामी अलिक कम पनि भइरहेछौँ, त्यसले त हामीलाई पक्कै समस्या नपार्ला, तर प्रत्येक 40 मिनटमा हामी डिस्कनेक्ट भइरहने समस्या चाहिँ आज छ। अनि हामीले यतैबाट म्युट अल गर्दा पनि सर म्यामहरूको म्युट भइरहेको छैन, आफ्नो व्यक्तिगत हल्लाहरू निकै आइरहेछन्। त्यस हुँदा आज सर म्यामहरूले नै हामी आफ्नो आइडीलाई, आफ्नो अकाउन्टलाई कसरी हुन्छ म्युट गरेर आफ्नो हल्ला चाहिँ हामी सबै बाटोमा आउन दिनुहुन्न भन्ने आशा छ। यो सधैँ भनिँदै आएको, तैपनि कहिलेकाहीँ मिस्टेक भएर जाइहाल्छ, त्यो चाहेर त होइन। त्यसमा चाहिँ अलिकति आज ध्यान पुर्याइदिनुहुन्छ, अलिक बढी नै ध्यान पुर्याइदिनुहुन्छ भन्ने पनि छ। आज हामी पाँचौँ दिनमा अघि बढ्न गइरहेछौँ। सहजकर्ता तुलसी श्रेष्ठ सर पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। हस्, धेरै आज अलिकति समस्याले गर्दा हामी 37 मिनट ढिलो गइसक्यौँ। समस्या समाधान होस् भन्ने आशा छ, नभए पनि आज हामी यसरी नै काम चलाउनेछौँ, भोलि पक्कै पनि यो बनिसक्छ। हस्, आजको कार्यक्रम अघि बढाइदिनु न तुलसी श्रेष्ठ सरलाई अनुरोध गर्दछु।
हस् सर, सबै सर म्यामहरूलाई नमस्कार। आज हतार हतार सर म्यामहरूलाई नै सहजीकरण गर्नको लागि दौडिँदै आइपुगेको छु। म स्क्रिन सेयरतर्फ अगाडि बढेँ। स्क्रिन सेयर त भएको छ नि, होइन सर? हजुर सर,
भइरहेछ सर, भइरहेछ, रातो आइरहेछ।
सबै सर म्यामहरूलाई डिजिटल नमस्कार। आज हामी डिप्लोमाको पाँचौँ दिनमा छौँ। त्यसमा आज तपाईँहरूलाई झट्ट हेर्नु साथै देखिसक्नुभयो होला, पासपोर्ट बनाउने तरिका सिकाउँदैछु र त्यो सँगसँगै यसरी सादा फोटोलाई यसरी हामी टोपी र कोट पनि लगाउन सिकाउँछु। आजको टपिक्समा एकदमै थोरै जस्तो लाग्छ, तर अलिकति समय लाग्न सक्छ, त्यसैले सँगै डट पेन र कपी पनि बोकेर बस्नुहोला, तपाईँहरूलाई स्टेप टिप्न सजिलो हुन्छ। यति भन्दै मैले आजको स्क्रिन सेयरबाट जुन बुझाउनु पर्ने पावर स्लाइडमा बुझाउनु पर्ने कुरा यति नै थियो। अब म प्र्याक्टिकल रूपमा नै अगाडि बढाउँछु। मैले सिधै फोटोसपतर्फ तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहेँ र तपाईँहरूले यहाँ पहिला आफूलाई चाहिने फोटो खोज्नुहोस्। मैले चाहिँ यहाँ मेरो बाल्यकाल झल्किने खालको फोटोहरू निकालेको छु है, तपाईँहरूले अन्यथा नलिदिनु होला। मैले यसलाई ओपन गरेँ। यसलाई मैले यहाँ काट्नको लागि तयारी गरेँ, क्रप टुल। अब हामीले अन्य कुराहरू सकिसकेकोले गर्दा अब म यहाँबाट चाहिँ फोटोहरू, अब हाम्रो बिस्तारै कोर्स अगाडि बढेको छ। मैले फोटोको साइज बनाउनलाई तपाईँहरूकोमा यो मैले भेटिनँ, सायद हामीले पोर्टेबल भर्सन चलाएकोले होला, सायद यो साइज एन्ड रेजुलेसन भन्ने चाहिँ पाइनँ। त्यसलाई तपाईँहरूले ट्रायलको रूपमा चाहिँ माथि भएका कुराहरूलाई एप्लाई गर्नुहोला र पछि यदि यसमा हामीलाई धेरै रुचि बढ्दै गएमा चाहिँ हामी फुल भर्सन नै इन्स्टल गरेर चाहिँ कार्य गरौँ। अहिलेलाई मैले साइज एन्ड रेजुलेसनमा गएँ। त्यस पछाडि अब तपाईँहरूले यहाँबाट टिप्न सक्नुहुन्छ है, तपाईँहरूले यहाँबाट टिप्नुहोस् है, साइडमा नोट तयार गर्नुहोस्, टिप्नुहोस्। अलिकति तपाईँलाई यो अप्ठ्यारो छ। अब यसमा गएँ, फेरि तपाईँलाई अप्ठ्यारो भन्न साथै आत्तिनु होला, बिस्तारै जान्छु, टिप्दै जानुहोस्। साइज एन्ड रेजुलेसन भन्नेमा म पहिला तपाईँहरूलाई सादा पासपोर्ट बनाउन सिकाउँछु, अनि त्यस पछाडि फेरि टोपी कोट लगाउन पनि सिकाउँछु। अब यसमा हामीलाई पासपोर्ट साइजको चाहिँ कत्रो हुन्छ त भन्दा प्राय हामी एमएममा राख्छौँ। त्यसैले अहिले हामीलाई कति चाहियो त, मलाई 27 बाई ल 32 को चाहिँ फोटो चाहियो। साइज तपाईँलाई कति साइजको आवश्यक पर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ।
27 बाई 32 को राखेँ। र यहाँनिर यदि सेभ एज क्रप प्रेजेन्ट गरेर राख्नुभयो भने चाहिँ यो तपाईँले बनाउनु भएको सेटिङ तपाईँसँग रहन्छ। यो 300 को त कुरै गर्नु भएन भन्ने होला। यो 300ले चाहिँ के गर्छ त, फोटोको रेजुलेसनलाई चाहिँ मिलाउने काम गर्छ। हामीले ल्याबमा प्रिन्ट गराउने फोटो चाहिँ 300 रेजुलेसनको हुनुपर्छ कम्तीमा। यति भइसकेपछि यसलाई ओके गर्नुहोस् र यहाँ नाम दिन सक्नुहुन्छ। अहिले मैले यसैलाई छोडिदिएँ, किन मलाई हेर्न सजिलो हुन्छ। यहाँसम्म त हामीले गरेका थियौँ, पक्कै पनि बुझ्नुभयो होला। अब यस पछाडि मैले कति भागलाई पासपोर्ट बनाउने, अब मेरो त स्वाट्ट यहाँ मिलेर आयो, तर कहिलेकाहीँ नमिलेको हुनसक्छ। यसरी हामी सानो ठुलो बनाउन सक्छौँ। अनि सार्नलाई यताबाट सार्न सक्नुहुन्न तपाईँहरूले, यहाँ भित्रै जानुपर्छ। यसरी फोटोलाई सार्नुहोस् कति चाहिन्छ हो। यति भइसकेपछि अब तपाईँले यहाँ इन्टर गर्नुहोस्। एउटा तपाईँले अहिले फोटो काट्ने कार्य सक्नुभयो। अबको कार्य, यो कार्य त अगाडि पनि गर्नुभएको थियो। अबको कार्यलाई चाहिँ तपाईँहरूले, मैले यसरी ताने है यहाँ, अबको कार्यलाई चाहिँ तपाईँलाई टिप्न सुरु गर्नुहोस् है। हामी कहाँ जान्छौँ, अब विन्डोजमा जान्छौँ। जानुभयो, लेख्नुभयो होला, लेख्नुहोस् है विन्डोमा जानुहोस्। विन्डोमा गइसकेपछि हामीले एक्सन भन्नेमा जानुपर्छ। हेर्नुहोस् है, कहाँ जाने, एक्सन। एक्सन भन्न साथै हामीले फाइट खेल्नेतिर होला होइन सर म्यामहरू, पक्कै पनि होइन है। हामी चाहिँ यहाँ रेकर्डिङतर्फ लाग्दैछौँ। यो एक्सनमा क्लिक गर्नुहोस्, टिप्नुभयो होला एक्सन। त्यस पछाडि तपाईँहरूले यहाँ हेर्न साथै थुप्रो एक्सनहरू देख्नुहुन्छ। यो एक्सनहरूलाई हामी मेटाउन पनि सक्छौँ। जस्तो कुनलाई मेटाउने, यसरी मैले यहाँ 4R हिजो एकछिन जादु देखाएको थिएँ, 4R चाहिँ F3 मा थियो, मैले F3 थिचेको थिएँ, तपाईँहरूलाई फर्र आएको देख्नु भएको थियो। अब यसलाई मैले डिलिट गरेँ, यो चाहिँ मेटाउँदैछु है, यो टिपिराख्नु पर्दैन, पछि तपाईँले गर्न पनि सक्नुहुन्छ। मैले अहिले खाली गर्दैछु मात्रै। तपाईँले अहिले के टिप्नुहोस्, विन्डोजमा गएर एक्सन ल्याउने चाहिँ टिप्नुहोस्। ल, मैले यहाँ एक्सन जति खाली गरेँ, तपाईँहरूकोमा नहुन सक्छ, अरे हाम्रोमा त छैन त यत्रो धेरै भिडभाड सरकोमा त छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ भनेर मैले यो कुरा मेटाएँ। अब एक्सन भनेको एउटा हामीले रेकर्डिङ गर्ने हो। हाम्रो काम चाहिँ फोटोसपमा भएको कामलाई रेकर्ड गर्ने हो। तपाईँले गीत गाउँदै हुनुहुन्थ्यो, अब रेकर्ड पनि गरिराख्नु भयो, त्यो बिचमा कोही आएर प्याच्च बोलिदिनु भयो भने के होला त, गीतमा पक्कै त्यो बोलेको पनि सुनिन्छ नि। अब त्यो बोलेको हटाउनलाई कि त फिल्मरै चाहियो कि त एडोब अडिसन नै चाहियो नि, होइन? भिडियो सहित छ भने फिल्मराबाट काटेर हटाउनु पर्यो, होइन अडियो मात्रै छ भने त एडोब अडिसनबाट चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। यहाँ चाहिँ त्यसरी गर्दा अलिकति गाह्रो हुन्छ बिचमा हटाउनलाई, त्यसैले भर्सक मिस्टेक नगरिकन गर्नुहोस्। पहिलो काम के त, तपाईँले फोटो आफूलाई चाहिने साइजको फोटो काट्नुहोस्। त्यस पछाडि एक्सन विन्डोजमा गएर एक्सन बटनलाई लिनुहोस् अथवा एक्सन टुललाई। त्यति गरिसक्नु भएपछि तपाईँहरू कहाँ जानुहोस् त, यहाँ तल हेर्नुहोस् त, यहाँ लाइनै बटनहरू छ, त्यसको यहाँ बिचमा क्रिएट एक्सन भनेको छ, हेर्नुहोस् त यहाँनिर, यसमा क्लिक गर्नुहोस्, न्यू एक्सन। अब माथि एक्सनको नाम पनि राख्न सक्नुहुन्छ। अब मैले लेखिदिएँ पास फोटो, झन्डै पासवर्ड लेखेछु हो। अब यति गरिसकेपछि तपाईँहरूले यहाँ हेर्नुहोस् है, फङ्सन की भन्ने छ, हेर्नुहोस् त यहाँ के छ, फङ्सन की देख्नुभयो नि। यो फङ्सन की भनेको चाहिँ कहाँ छ त? अब तपाईँहरूलाई लाग्न सक्छ F अनि 2 थिच्ने, होइन है। माथि हेर्नुहोस्, स्केपको सिधै यतापट्टि लाइनै, तपाईँहरू ल्यापटपमा हुनुहुन्छ भने पनि त्यही स्केपको सिधै यतापट्टि लाइनै देख्नुहुनेछ F1 F2। तर ल्यापटपमा यदि FN लेखेको फङ्सन की छ भने चाहिँ तपाईँको F1 F2 सानो अक्षरमा लेखेको छ है माथि, हेर्नुहोस् त माथि छ, स्केपको सँगै F1 F2 F3 गर्दै लगेको छ, जहाँ साउन्ड अफ अन प्लस अनि प्लस माइनस छ। त्यसै गरेर फ्लाइट मोड, अनि फरवार्ड सेट, यिनीहरू धेरै कुराहरू त्यहाँ लेखिएको छ। तपाईँहरूको ल्यापटप अनुसार फरक हुन सक्छ, त्यसैले माथि छ है, तपाईँहरूले फङ्सन चाहिँ किबोर्डको माथि देख्नुहुनेछ। अब हामी के गर्छौँ त, F2 देखि F12 मध्येको कुनै एउटालाई लिन सक्छौँ। अहिले मैले F3 लाई लिएँ। यति गरिसकेपछि अब तपाईँहरूलाई के हुन्छ त, धेरैवटा एक्सनहरू हुन सक्छ। लिनुभएको बेला F2 देखि F12 पनि सबै सकेर फेरि रिपिट गर्नुपर्ने अवस्थामा सिफ्ट थिचेर पनि गर्न सक्छौँ, कन्ट्रोल थिचेर पनि गर्न सक्छौँ दोहोऱ्याउनको लागि। तर अहिले हामी F3 मै छोड्दैछौँ। यति गरिसकेपछि अब हामीले गीत गाउन सुरु गर्ने हो है। फेरि साँच्चै गीत गाउनु होला, या फोटोको कार्य चाहिँ गर्छौँ। रेकर्ड के छ यहाँसम्म बुझ्नुभयो? के छ साथीहरूले एकचोटि केही प्रतिक्रिया च्याटमा जनाउनुहोस् त।
सर च्याटमा त केही आएको छैन।
होइन, मैले यहाँ वेट लिइरहेको छु। यदि यहाँसम्म पुग्न सक्नु भएन भने फेरि लान खोज्दैछु म।
हजुर।
के छ, पुग्नुभयो भने यस भन्नुहोस्।
फेरि फेरि होइन, फेरि फेरि भन्नुहुँदैछ सरले।
हजुर, राजन सरले फेरि भन्दै हुनुहुन्छ।
फेरि
ईश्वरी म्यामले भेट्नु भएन, नो भन्नुभयो।
नो नो भन्नु, नो भन्नु भइरहेछ।
ठिक छ। एफएन की भएको हुँदा
फेरि के गर्ने भन्नुभएछ
के गर्ने भन्ने हुन्छ। एफएन की भएकोले चाहिँ माथि एफएन थिचेर अनि त्यो फङ्सन की थिच्नुपर्ने हुन्छ हामीले। माथि F1 F2 चाहिँ तल एफएन लेखेको थिचेपछि मात्रै हाम्रो फङ्सन एक्टिभ हुन्छ। ठिक छ, मैले फेरि एकपल्ट केही सरहरूलाई कन्फ्युजन, म्यामहरूलाई पनि नभेट्नु भएको अवस्था भएकोले म फेरि एकपल्ट त्यहाँ गएँ है त। ल, यसलाई मैले क्लोज गरेँ, मैले सेटिङलाई फेरि म एक्सनबाटै आउँछु है त। हामी कहाँ गयौँ? विन्डोजमा। त्यस पछाडि एक्सन भन्नेमा गयौँ। तपाईँले अल्ट F9 थिचे पनि हुन्छ। मैले सर्टकटलाई चाहिँ यहाँ ओजेलमा राखेर मेनुअल्ली पढाएको छु। पछि तपाईँहरूले जान्नुभएपछि सर्टकट नै प्रयोग गर्नुभयो भने छिट्टो हुन्छ फोटोसपमा कार्य गर्न। मैले एक्सन लिइसकेपछि कहाँ जाने त? यहाँनिर हेर्नुहोस् त, क्रिएट न्यू एक्सन भनेर आउँछ, यसमा क्लिक गर्ने। हेर्नुहोस् त, क्लिक गर्नु साथै यसरी न्यू एक्सन आयो। अब तपाईँले के राख्ने त? ल फोटो होइन, मैले फोटो लेखेँ। अब यो फङ्सन कीहरू चाहिँ तपाईँहरूले यहाँ छान्नुपर्ने हुन्छ। अब कहाँ छ त त्यो किबोर्डको चाहिँ हामीले माथि हेर्नुपर्ने हुन्छ। स्केपको लाइन F1 F2 F3 छ, तर तपाईँहरूले आँखाले देख्न निकै गाह्रो हुन्छ, धेरै सानो छ। र कन्ट्रोल अथवा विन्डोजको बिचमा चाहिँ एफएन लेखिएको छ। त्यो एफएन थिचेर चाहिँ तपाईँहरूले F1 F2 F3 चाहिँ थिच्नुपर्ने हुन्छ है। यदि किबोर्ड जोड्नु भएको छ भने चाहिँ तपाईँको F1 F2 F3 चाहिँ फेरि डाइरेक्ट चल्छ है। ल, अब मैले F3 नै लिएँ। यति भइसकेपछि म के गरेँ त, अब चाहिँ म अगाडि बढेँ है, रेकर्डमा क्लिक गर्छु। अब मैले गर्ने काम मिस्टेक गर्नु भएन। अब हेर्नुहोस् है, अबको प्रोसेस, अघि पहिलो प्रोसेस के थियो? पहिले हामीले फोटो काटेर रेडी गरेका थियौँ हामीलाई आवश्यक पर्ने साइज। त्यस पछाडि एक्सनमा गएर हामीले न्यू रेकर्ड बनायौँ। अब यो न्यू रेकर्ड चाहिँ यहाँदेखि यताको कार्य चाहिँ रेकर्डिङ भएको छ, यो बनाएको चाहिँ रेकर्ड हुँदैन है। यो चाहिँ हामीले फोटो बनाउनुभन्दा अगाडि तयारी गर्ने कार्य हो र यसको रिलेसन, साइजको रिलेसन चाहिँ यो रेकर्डिङसँग हुने भएकोले साइज चाहिँ के हुनु पर्यो त, 27 बाई 32 के हुनुपर्छ यो रेकर्डिङलाई काम गर्नको लागि। नभए तपाईँहरू फोटोहरू काम त गर्छ, तर अहिले मिलाए जसरी चाहिँ आउँदैन। अब यति भइसकेपछि म कहाँ गएँ त?
सर।
हजुर,
त्यहाँ F3 नै छान्नु पर्ने कि अरू जुन छान्दा पनि हुन्छ भन्ने कुरा पनि आइरहेको छ सर।
F2 देखि F12 सम्म जुनसुकै छान्नुहोस्।
हजुर।
होइन म F2 र F3 देखि मात्रै होइन अरू पनि चाहन्छु भन्दा तपाईँले त्यहाँ सिफ्ट के अरे सिफ्ट कन्ट्रोल सँगै अरू अरू एफ त्यो एफदेखि 2 देखि F12 लाई जोड्दै लान सक्नुहुन्छ क्या, तर फङ्सन की नै चलाउनु पर्छ है। ल म अब अगाडि बढेँ। मैले बुझाउन खोजेको कुरा बुझ्नुभयो होला। अब यहाँ पहिला फोटोको साइज तपाईँले काट्नुपर्छ। कत्रो साइजको रेकर्डिङ बनाउँदै हुनुहुन्छ त्यो साइज चाहिँ काटेर रेडी गर्नुहोस्। त्यस पछाडि एक्सनमा जानुहोस् र न्यू एक्सन क्रिएट गर्नुहोस्। त्यस पछाडि अब तपाईँको दोस्रो काम, तेस्रो काम फाइलमा गएर नयाँ पेज ल्याउने हो, न्यू। यो न्यू गर्न मैले सिकाएको थिएँ, पक्कै पनि सर म्यामलाई थाहा होला। इन्चमा पहिला जानुहोस्, इन्च। अब तपाईँहरूलाई अघि मैले यहाँ एमएममा फोटो काट्न लाएँ, अब यहाँ चाहिँ इन्चमा किन भन्दा हामीलाई त यो 27 बाई 32 को फोटो त धेरैवटा चाहिएको छ नि, यसलाई पनि एमएममै राख्यौँ भने त कति ठुलो लेखे जस्तो लाग्छ, त्यसैले हामीले इन्चमा राख्छौँ। र इन्चमा पनि फोटोको साइज छ नि त, 3R भनेको 3 × 5 भयो, 4R भनेको 4 × 6, त्यसै गरेर 8R हुन्छ होइन। यसरी हामीले साइजहरू धेरै खालका छन्, हामी भोलि पर्सि फोटोसँग सम्बन्धित कुराहरू गर्दै गयौँ भने ती कुराहरू थाहा पाउँदै जान्छौँ, मेजरमेन्टका कुराहरू। तर अहिले हामीले नर्मल्ली हाम्रो पासपोर्ट बनाउने पेपर साइज चाहिँ कत्रो त 4R भनेकै 4 × 6 अथवा 4 बाई 6 इन्चको हुन्छ। अनि तपाईँहरूले यहाँ मेनुअली 4 बाई 6 लेख्दा हुन्छ है। त्यस पछाडि रेजुलेसन चाहिँ हामी 300को गर्छौँ र फोटो प्रिन्टको लागि हामी आरजिबी राख्छौँ। तपाईँले आरजिबी नराखिकन सायमिकमा राख्दा पनि भयो, तर म चाहिँ आरजिबीमा राखेर गरेँ। अनि ब्ल्याक एन्ड ब्याकग्राउन्ड चाहिँ कस्तो त व्हाइट राख्ने। प्राय पासपोर्टको ब्याकग्राउन्ड भन्नाले जुन पेपरको चाहिँ ब्याकग्राउन्ड कस्तो हुन्छ त व्हाइट हुन्छ। यति गरेपछि मैले यसलाई ओके गरेँ। अब यहाँ ओके गरिसक्नु भयो। अब गल्ती गरेँ भनेर चाहिँ नसम्झिनु होला है तपाईँहरूले। काम गर्दै जाँदा पेन्सिलले लेखे जस्तो अब इरेज गर्छु भनेर इरेज नगर्नु होला है। काम चाहिँ हजुर
सर एकछिन है, यहाँ चेतना सरले हात उठाइराख्नु भएको छ, के थियो यहाँसम्म उहाँलाई केही थियो कि समस्या? चेतना सर
हजुर सर,
भन्नुहोस् त के थियो कि?
म त त्यो एक्सन गरेर त्यो क्रिएट ब्रेकै भेटिनँ।
तपाईँले विन्डोजमा जानु पर्यो सर, एक्सन भेट्नुभयो विन्डोजमा?
विन्डोजमा एक्सन भेटेँ कि सर, मेरो के के भयो भने नि सर, मैले नयाँ भनौँ न फोटोसप खोलेँ होइन, एउटा कुनै न्यु पेज पनि लिएको छु होइन।
हजुर हजुर
म विन्डोमा गएँ,
हजुर
विन्डोमा गएर एक्सन पनि गएँ।
हजुर
एक्सन गएपछि यता दाहिनेपट्टि एक्सन आयो, त्यसमा भनेको मलाई ब्रेक एक्सन भन्ने कहाँनिर हो?
न्यू क्रिएट न्यू एक्सन भन्ने हो। डिलिटको बटन देख्दै हुनुहुन्छ, यस्तो बटन हो।
डिलिट छ, डिलिट छ,
डिलिटको यतापट्टि पन्ना यसो पल्टिए जस्तो छ सर, हेर्नुहोस् त।
यो प्लस जस्तो हो।
होइन, एउटा पन्ना पल्टिए जस्तो देखिन्छ नि, फोल्डर जस्तो, फोल्डरभन्दा यतापट्टि बिचको चाहिँ क्लिक गर्नुहोस्, त्यही हो न्यू एक्सन।
यो सेट वान आयो, त्यहाँ थिच्दाखेरि
त्यहाँ माथि सेट वान आउँछ सर।
सेट वान आयो, त्यसलाई के भन्नु
सेट वानमा गरिसकेपछि अहिले मैले भने जस्तो गर्न दिएन सर।
भनेको सेट वान गएपछि टाइप गर्ने ठाउँ आयो, के गर्नु त्यसलाई फेरि?
त्यहाँनिर तपाईँलाई नाम लेख्नु पर्यो अनि फङ्सन की छान्नु पर्यो।
ओके, त्यो नाम लेख्ने मात्रै आयो, अरू केही त छैन। ओके छ सरमा,
ए त्यसै भएन सर, अहिले एकैछिन म यो सकेर फेरि सरको स्क्रिन सेयर हेर्छु नि त, हुन्छ सर?
किनभने त्यहाँ आयो नेम भन्ने आयो होइन सर, त्यसको परतिर ओके र क्यान्सल मात्रै आयो।
हजुर हजुर। ए भएन सर, त्यहाँ ओके र क्यान्सल मात्रै भयो भने त। अहिले एकैछिन ल सर, यसलाई सकेर हेरौँ कि हामीलाई जुमले पनि ल अब 8 मिनट बाँकी, म 8 मिनटभित्र यसलाई सकिहाल्छु ल सर, अनि फेरि जोडिएर सरको सेयरिङलाई हेर्छौँ।
ल यसमा 8 मिनटमा। ए।
हुन्छ सर।
हुन्छ। अनि मैले यहाँ अब फोटोमा टोपी कोट सोट लाउन पर्यो। यति भइसकेपछि अब हामीले हजुर
तुलसी सर, फिरोज सरले एक्सनमा नगइकन सिधै फोटो बनाउन सकिन्न भन्दै हुन्छ।
ए त्यो त हामीले अगाडिको क्लासमा सिकिसकेका छौँ सर, त्यसैले मैले एक्सनमा लान खोजेको हो। अघिल्लो क्लासमा सिकिसकेका थियौँ सर। हुन्छ, म अगाडि बढेँ। अब हामीले यो साइजमा काटिसकेको छौँ। अब यसलाई क्लिक गरेर मैले कन्ट्रोल ए गरेँ, हेर्नुहोस् है, तपाईँले मुभ गर्दा पनि हुन्थ्यो, मैले चाहिँ कन्ट्रोल सी गरेँ र यतापट्टि लगेर कन्ट्रोल भी गरेँ। अब मैले यहाँ साइजमा लगेर राख्ने भए कतिमा चाहिन्छ त्यतिमा। र त्यस पछाडि मैले यहाँ अल्ट थिचेर अब तान्दैछु है। अल्ट हेर्नुहोस् त दुईटा पन्ना भयो, अलिकति तानेको जस्तो गर्नुहोस् अनि मात्रै सिफ्ट थिच्नुहोस् है। यसमा चाहिँ डाइरेक्ट सिफ्ट थिच्नुभयो भने दिँदैन, थोरै ताने जस्तो गर्नुहोस्। सिफ्ट किन थिच्ने भन्दा सिधा लानलाई हो। अब मैले फेरि यसलाई क्लिक गरेर फेरि सिफ्ट नै थिचेर सेलेक्सन गरेँ अनि फेरि म कहाँ गएँ, लेयरमा गएर मर्ज लेयर, तपाईँहरूले कन्ट्रोल ई गर्न पनि सक्नुहुन्थ्यो, मर्ज लेयर गरेँ। त्यस पछाडि म अलिक हतार भएँ कि ठिक छ सर, समयको पाबन्दी पनि रहेको छ हामीसँग, त्यही भएर म अलिकति छिटो गएँ। फेरि यो कार्यलाई दोहोऱ्याउँछु। अल्ट थिचेर मैले फेरि यसलाई तानेँ थोरै र फेरि सिफ्ट थिचेँ। अब हेर्नुहोस् त सिधा नहल्लिकन आउँछ क्या यो। अनि त्यस पछाडि फेरि अल्ट थिचेर तानेँ अनि सिफ्टसँगै थिच्छु, नभए अलिकति माउस हल्लियो भने त्यो पनि सँगै हल्लिन्छ। फेरि पनि मैले अल्ट थिचेर तानेँ र सिफ्टसँगै थिचेँ। यति भएपछि एउटा हाम्रो फोटो मिलेको छ। अब यहाँनिर गएर फेरि एउटा गल्ती गर्छौँ। यति भइसक्यो नि, अब हामी हतार हतार स्टप रेकर्डिङतिर लान्छौँ। त्यसो नगरौँ, पहिला यसलाई के गरौँ, सेभ गरौँ। फाइलमा गएर मिस्टेक हुने ठाउँ भनेको है मैले। अब हामी सेभ गर्छौँ। सेभ गर्दा पनि हामीले जेपिजीमा होइन पिएसडीमै गर्नुपर्छ। मैले यहाँ हेर्नुहोस् त एक दुईवटा मास्टर भनेर लेखेको छु नि, यो मास्टर चाहिँ किन भन्दा मैले बनाएको एक्सन हो भनेर। अब जे राखे नि हुन्छ, फेरि मास्टरै राख्नु पर्दैन। मैले यहाँ म्यान राखिदिएँ ल हो। अब सेभ गरौँ। सेभ तपाईँलाई कहाँ राख्दा सुरक्षित हुन्छ त्यो ठाउँमा राख्नु होला। एक्सन बटनको त्यो चाहिँ मास्टर कपी चाहिँ राख्नुहोस्। अब सेभ यति भइसकेपछि अब हतार हतार कपी न के अरे क्लोज नगर्नुहोस् है, नभए पिलिक्क देखाउँछ अनि आफै बन्द गरिदिन्छ। त्यसैले तपाईँले के गर्नु पर्यो, यहाँनिर स्टप गर्नु पर्यो। अब चाहिँ हाम्रो जादु सुरु भयो। मैले कतिमा फङ्सन के राखेको थिएँ हेर्नुहोस् है, यहाँ देखाएको हुन्छ है F3। मैले यसलाई क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। सरले अब यसो हेर्नुहुन्छ, अघि खोल्नु भएकै फोटो त बनाउनु भयो नि, अघि बनाउनु भएको थियो त्यही आएको भन्ने हुनसक्छ। त्यसैले मैले नो गरेँ र फेरि डबल क्लिक गरेर गएँ। अब फोटो ल्याउँछु म फेरि अर्को चाहिँ रफ फोटो ल्याएँ है मैले। मैले एकदमै पुरानो फोटोहरूलाई चाहिँ यहाँ युज गरेँ, सरहरूलाई कुनै समस्या नहोला। मेरो बाल्यकालका साथीहरूको एउटा फोटोहरूसँगै आफू पनि यस्तो थिएँ भन्ने कुरालाई पनि मैले यहाँ राखेर देखाउन चाहेँ। मैले मेरो फोटो चाहिँ टक्क निकाल्न खोजेँ, इन्टर गरेँ र अब मैले फेरि के गरेँ त, मेरो साइज जुन थियो फोटोको त्यहीमा छ हेर्नुहोस् है, 27 बाई 32। अब मैले के गरेँ त, यहाँ क्रप गर्ने भनेको छ, मैले यस गरेँ। मैले के राखेको थिएँ त, F3। किबोर्डबाट थियो भने तपाईँहरूले किबोर्ड युज गर्दै हुनुहुन्छ भने डाइरेक्ट F3 थिच्नुपर्ने हुन्छ। यदि फङ्सन कि के अरे किबोर्ड न एक्सटर्नल किबोर्ड प्रयोग गर्नु भएको छैन भने चाहिँ FN भएको थिचेर अनि F3 भएको ठाउँमा थिच्नुपर्छ अहिलेको अवस्थामा। हेर्नुहोस् त, भयो नि होइन? यसरी हामी गर्न सक्छौँ। ल, चेतना सरले गर्नुभएकोलाई एकचोटि हामी सेयर गरेर हेरौँ है त। थोरै 3 मिनट मात्रै छ हामीसँग। चेतना सर, स्क्रिन सेयर गर्नुहोस् त सर।
भयो सर, देखिन्छ?
तपाईँले यो प्लसमा चाहिँ क्लिक, तपाईँको प्लस आएको रहेछ कि सर? प्लसमा क्लिक गर्नुहोस्, प्लसमा चाहिँ।
हजुर सर। प्लस भनेको चाहिँ यहाँ चाहिँ हो।
हजुर।
ए, अब चाहिँ अब यस्तो भएन, यो त साइज दिन्छ त्यसमा।
अह, यो त भएन तपाईँको।
डिलिट छ, प्लस छ, यो थिचेको थिएँ अघि मैले सरी। यस्तो भन्छ।
एक्सन त त्यही हो।
न्यु सेट भनौँ होइन?
हजुर।
र यसो गर्दा के भन्छ त, यो केही पनि भनौँ।
एकचोटि यसलाई नै अरू के के छ यसमा?
हजुर
सेभ छ होइन। एकचोटि यो क्रपमा चाहिँ क्लिक गर्नु त सर, माथि क्रपमा यतापट्टि के त्यहाँ त्यो अनुसार त रिलेसन त नहुनु पर्ने हो यो क्रपमा।
यसमा सर यहाँ।
हजुर हजुर, रिलेसन त त्यो नहुनु पर्ने हो, सेट भनेर त आएको छ।
हजुर सर।
एकचोटि फेरि प्लसमा जानुहोस् त हेरौँ।
हजुर प्लस थिची नै मान्दैन। ए यहाँ इन्टर छैन नि त, यहाँ एकछिन अब थिच्छ होला। आयो त सर।
अब हजुर तपाईँको अघि इलिप्समा थियो, इलिप्सको कुरो के छ,
हजुर हजुर इलिप्स भनेको
इलिप्समा हुनुहुन्थ्यो नि त तल, यहाँ हुनुहुन्थ्यो होइन, अनि त्यसले इलिप्सको कुरोलाई चाहिँ बुझिरहेको थियो।
ए क्रप्स पनि थिचेर गर्नु पर्यो।
हजुर क्रप्समा होइन, यो फोटोलाई चाहिँ एकचोटि काटेको अवस्था उसले खोज्यो क्या सर,
ए ए ए ए यसो हुँदा कुरो मिलेछ नि त।
अनि मात्रै यो आयो। तर त्यस्तो नहुनुपर्ने हो तपाईँको अहिले मात्रै हो। मैले त्यो गर्दा त यहाँ हुन त हामी यस्तो हुन्छ क्या सर, हामी क्रप गरेर
त्यही त यहाँ डिफल्ट एक्सन र सेट वान भन्ने आयो यहाँ फेरि।
हजुर हजुर सेट वानमै छोडिदिनुहोस्।
सेटमा चाहिँ
हामी चाहिँ के गर्थ्यौँ त भन्दा क्रप गरेर जान्थ्यौँ।
ननमा गएर फङ्सन थिच्नु पऱ्यो होइन सर?
हजुर मैले यहाँ के भन्न खोजेँ भने नि सर, हामीले चाहिँ यो कुरोलाई याद नगरिकन डाइरेक्ट पहिला क्रप गरेर फोटो गरेर चाहिँ अनि आउँथ्यौँ र यहाँ क्लिक गर्थ्यौँ।
भन्नु सर।
अब तपाईँले चाहिँ त्यो नगरिकन डाइरेक्ट जानुभयो र इलिप्समा सेलेक्सन भएको बेला भएकोले गर्दा चाहिँ यस्तो कन्डिसन देखायो।
हजुर सर। ए ए ए
हामीलाई चाहिँ के हुन्थ्यो भने यादै नगरिकन हामी क्रप गरेर डाइरेक्ट जान्छ, यो समस्या देखिएको थिएन सर। ठिक छ सर, अब कामले काम सुन्दै जान्छ होइन सर।
ठिक छ सर।
एउटा कुरा हामीले नयाँ सफ्टवेयर सिक्यौँ।
अनि त्यसमा रेकर्ड सुरु गर्नु पऱ्यो त्यहाँ। त्यसलाई रेकर्ड गरिसकेपछि
हजुर होइन, यहाँ आउनु पर्यो सर, तपाईँले फङ्सन त छान्नु पर्यो नि त।
फङ्सन टू छाने मैले।
हो, अब चाहिँ रेकर्डिङ गर्नुपर्छ।
अब रेकर्डिङ के भन्नु,
के भन्दैछ त भन्दा
this shortcut for this action के भने भन्नु गएको कहाँ हो?
त्यहाँ साइजहरू क्रप गरेर चाहिँ ठ्याक्क मिलाएर चाहिँ गर्नुपर्छ। सेट वान भन्ने आयो, F2 click गर्नुहोस् त।
F4 गर्ने अघि मानेन टू अनि this shortcut for this action will hide the shortcut for the past command भन्छ के भने
सक्नुहोस् है त, shortcut पेस्ट कमान्ड चाहिँ हाइड गर्यो भन्ने कुरो गरेको छ। F1मा त ठिकै छ त हाम्रो। यसो गर्नु न सर, एउटा साइज फेरि च्याटमा राखिदिन्छु है। अनि फेरि म्यामहरूले गर्दै हुनुहुन्थ्यो, स्क्रिन सेयर गर्नलाई अलिकति समस्या होला, एकचोटि म फेरि गरेर देखाउँछु स्क्रिन सेयर गरेर लोड हुन्जेल, अनि त्यस पछाडि अगाडि बढाउँला। धनकुमारी म्यामले गर्नुभएको।
गाह्रो भयो सर भन्नु रहेछ राज सरले।
हजुर
धनकुमारी म्यामले गर्नुभएको छ।
हेलो सर। सर देखियो नि है?
हजुर हजुर आइसकेछ, भन्नुहोस् त।
हजुर।
सर हेर्नु न, यो के के भयो भयो, फोटो तानेको कि के भएको यो फोटो यता गयो।
यसरी यस्तो हुनु भनेको रेजुलेसन नमिल्नु हो म्याम। फोटोको रेजुलेसन तपाईँको पेजमा यतापट्टि साइज र रेजुलेसनको फरक हुँदा चाहिँ त्यसरी जान्छ क्या म्याम। तपाईँले यतापट्टि सानो फोटो त तानेर ल्याउनु भयो, त्यहाँ अटेन क्या। हो, यो चाहिँ यसमा चाहिँ अलिकति समस्या देखियो।
यो सुरुमा चाहिँ राम्रो आएको थियो होइन सर? अनि मैले यसरी तानेर ल्याएको यो फोटो त कता मान्छेको चित्र त यता पो पसिगयो, फेरि यता ल्याएको यता यस्तो।
हजुर
Make action.
घटाएर राख्नु हुँदा चाहिँ हुन्छ म्याम,
कसरी हजुर, कसरी घटाउनु?
घटाएर राख्दा चाहिँ हुन्छ तपाईँले होइन, पक्कै यहाँ एनोटेसन प्रयोग गर्छ
ए सुरुमै फोटो सेभ गर्दै कि कसरी सर?
होइन, यहीँ पनि घटाउन चाहिँ सक्नुहुन्छ कि यहाँबाट तान्न सक्नुहुन्छ क्या।
यो यहाँबाट
ठुलो बनाउनुहोस् त, त्यहाँ तपाईँले त्यहाँ काहीँ न काहीँ तान्ने घटाउने बढाउने देखाउने ठाउँ दिन्छ।
ठुलो।
अझै तान्नु न म्याम त्यसलाई स्वाटै। यसलाई यहाँ माथि टपमा पक्रेर चाहिँ अलिकति यता सार्नुहोस् त। होइन, त्यो चाहिँ क्लिक छोडेर माथि टपमा पक्रिनुहोस्, अलिकति यतातिर ल्याउनुहोस् त, छोडिदिनुहोस् त। अब यो फोटोभित्र क्लिक गरी हेर्नु त एकचोटि।
अरे सर खै केही भएन, के गरौँ?
क्लिक होइन, यहाँ क्लिक गर्दा फोटो क्लिक भएन र म्याम?
भएन सर।
उहाँको एट्याच भइसकेको छ माथि।
यहाँ
होइन, एट्याच, यहाँ एट्याच भयो नि त्यो फोटोको लेयर चाहिँ भेट्नुपर्ने हो क्या सर। यस्तो यस्तोमा पोइन्ट भेट्नुपर्ने, त्यो पोइन्ट भेटेन क्या।
पोइन्ट त बाहिरबाट धेरै ठुलो होला फोटो।
त्यही हो कि भए काटिएर त्यसो चाहिँ भएको हुनसक्छ म्याम।
भएको हो कि
पहिला फोटोलाई नै सानो बनाएर चाहिँ हुनु, क्रप गर्नु भएन म्यामले यो फोटोलाई।
त्यही त यहाँ गर्नु खोजेको अनि यस्तो भइहाल्यो क्या सर, गर्नु खोज्दा खोज्दै यस्तो भएको क्या, बिग्रियो क्या।
यहाँबाट तान्नुहोस् त। अब यसलाई अलिअलि यताबाट चाहिँ थोरै तन्काउनुहोस् होइन म्याम, थोरै तन्काउनु न। हो, अब तपाईँ क्रप टुलमा जानु, क्रप टुलमा जानु, त्यसलाई यहाँ पक्रेर अलिक यता सार्नु न।
गाह्रो भयो भन्ने हुन्छ कि च्याट बक्समा यो एकैचोटि फ्याट्ट हेर्ने बित्तिकै त पारङ्गत हुँदैन, अभ्यास हो, निरन्तर गरिराख्नु भयो भने नयाँ कुरो आफै सिकिन्छ।
क्रप त
म्याम अब यहाँ मैले भनेअनुसार गर्नुहोस् ल, यहाँ लेख्नुहोस् त।
यसलाई काटिदिन्छ
होइन त्यो ठिकै छ, यहाँ लेख्नुहोस् न 30 mm लेख्नुहोस्, 30 30 होइन 30 mm, 30।
PMM P A 30 30।
हजुर,
मेरो यो क्या पनि बिग्रिरहेको छ। 30
mm लेख्नुहोस्।
MM
पछाडि यसमा 35 mm लेख्नुहोस्,
35
mm। त्यस पछाडि यहाँ रेजुलेसन राख्नुहोस् 300, इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस्। भयो म्याम, इन्टर गर्नुभयो हो।
भयो। अँ गरेँ।
अब एकैछिन है पर्खनुहोस् है, एनोटेसन। अब यहाँभित्र चाहिँ आएर सेलेक्ट गर्नुहोस् त, यसरी माउस ल्याउनुहोस् त भित्र,
यहाँ हेर्न 11वटा।
क्लिक गर्नुहोस् एकचोटि, क्लिक क्लिक क्लिक।
अब सिफ्ट यसै त्यत्तिकै परेन।
अब तान्नुहोस्, त्यत्तिकै त्यत्तिकै तान्नुहोस्। ल छोडिदिनुहोस्, छोडिदिनुहोस्, इन्टर गर्नुहोस्। तपाईँको फोटो सानो भयो, अब क्रप भयो कि। अनि यो चाहिँ तपाईँले यो साइज मिलाएर ल्याउनु भएको थियो नि यो पेजको चाहिँ,
हजुर, यो पेजको
कपी भन्दा पनि त्यसलाई मुभ भन्दा पनि नि म्याम। अब एकैछिन ल म्याम, यति तयार गर्नुभयो नि, अझै तपाईँले यसलाई एकचोटि क्लोज गर्नुहोस्। मैले अरू सर म्यामको नि ध्यान आकर्षण यता गराएँ, समय हामीलाई समय स्टार्ट भएको छ कि छैन त्यो मलाई थाहा भएन। यदि काउन्टडाउनमा छौँ भने एकछिन पर्खाउन पनि सक्दैनौँ, अब काउन्टडाउन गऱ्यो भने गऱ्यो गऱ्यो हुन्छ है। विन्डोजमा जानुहोस् त म्याम,
टन्नै टाइम छ सायद, भर्खरै त हामी जोडिएको।
ए एक्सनमा जानुहोस् ma'am, action action ma'am, action ma'am, action.
countdown. हजुर,
यता मैले यहाँ रातो लगाइदिएँ, त्यता होइन म्याम, एक्सन भन्नेमा विन्डोजमै आउनुहोस् अनि एक्सन भन्नेमा आउनुहोस्, क्लिक। एकैछिन पर्ख्नुहोस्, एक्सन भन्ने यहाँ देखिएको छ होइन, यहाँ देख्नुभयो?
कहाँ छ? अँ यहाँ देखेँ सर, हिस्ट्री देखेँ
त्यो माथि माथि कालो उसमा पक्रिनुहोस्, कालोबाट, कालोबाट
धनकुमारी म्याम, यो यसलाई चाहिँ ठुलो बनाउनु न, ठुलो
सर। यहाँ
त्यसलाई माथि ल्याउनु,
बनाइदिनु न यसलाई।
सर यहाँ
हजुर माथि ल्याउनु, तानेर अझै माथि ल्याउनु, हो छोडिदिनुहोस्।
हजुर।
होइन धेरै माथि लानुभयो नि अहिले देख्नुहुन्न, फेरि अलिक तल ल्याउनु, हो भयो। अब यहाँबाट तन्काउनुहोस् यसलाई,
तान्नु सर।
हजुर मुनि तान्नुहोस्। यहाँ अब यी कुराहरू पनि छन् होइन, यसलाई हटाउँदा नि हुन्छ, ठिकै छ, यसलाई यतिकै छोडिदिउँ। अब यहाँबाट हामी क्लिक गरौँ अनि अरू केही नगरौँ, यसमा जाउँ म्याम। यहाँ हेर्नुहोस् त, त्यहाँ होइन, त्यहाँ होइन म्याम, मैले यता आएको डायलग बक्समा आउनुहोस् न।
यहीँ ए नन यहाँ F1 F2 जुनै चुज गरे पनि हुन्छ नि सर
F2, ल F2 नै राखिदिनु भयो नि हुन्छ, F3 राख्नु भयो नि हुन्छ। ल छान्नुहोस् एउटा। अब रेकर्ड सुरु गर्नुहोस्।
रेकर्डमा।
अब नआत्तिनुहोस् है, मैले जहाँ जहाँ भन्छु त्यहाँ क्लिक गर्नुपर्छ है।
नभए फेरि अघि मैले गर्दा गर्दै बिग्रे जस्तै हुन्छ। फाइलमा जानुहोस्, फाइल
न्यू
न्युमा जानुहोस्, त्यस पछाडि यहाँनिर साइज राख्नुहोस्, 10को नराखौँ ठुलो हुन्छ, 4x6 4 राख्नुहोस्, 4, अनि तल्लोमा 6 राख्नुहोस्, तल्लोमा 6।
ठिकै छ सर।
अब ओके गर्नुहोस्, ओके। अब एकैछिन पक्नुहोस्। अब यहाँबाट तान्नुहोस्, यसलाई भित्रपट्टि तान्नुहोस्। फोटो छेकियो कि त्यहीँ क्लिक गरेर ल्याउँदा नि हुन्थ्यो, हाम्रो बानी अहिले त्यो अलिकति छेकिएको हुन्छ। अनि साइडमा लानु न म्याम, साइडपट्टि कुनै साइडमा त्यो फोटोलाई, हो धेरै पर पनि नलानुहोस्।
यसलाई सानो बनाउँ होला है सर,
होइन ठिकै छ, सानो बनाउनु हुँदा नि हुन्छ हुनु चाहिँ कि, तर छोडिदिनुहोस्। अहिले यसमा क्लिक गर्नुहोस् त म्याम, कन्ट्रोल ए गर्नुहोस्।
थिचेर सर।
कन्ट्रोल ए भनेको किबोर्डबाट
होइन, माउसले पनि थिचेर
कन्ट्रोल सी, कन्ट्रोल सी।
Control C कन्ट्रोल भी
अब यसमा क्लिक गर्नुहोस्, हतार नगर्नुहोस् है, मैले भनेको बेला गर्नु होला।
यसमा
क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्।
यहाँ होइन सर, क्लिक गरेँ,
अब चाहिँ कन्ट्रोल भी गर्नुहोस्।
कन्ट्रोल भी।
यहाँ धेरै ठाउँ रातो लाग्यो, म हटाइहाल्छु। अनि अब यो फोटोलाई क्लिक यतातिर क्लिक गरेर माथि सार्नुहोस्, हो माथि सार्नुहोस्, थोरै थोरै यता ल्याउनुहोस्। एरो कीको प्रयोग गर्न सक्नुहुन्छ। अब अल्ट थिचेर त्यो फोटोलाई धेरैवटा बनाउनुहोस्, अल्ट थिचेर तान्नुहोस् उता, हो ठिक्क ग्यापिङ मिलाउनु म्याम, अझै एउटा आउँछ, थोरै यता ल्याउनुहोस्। हो अब फेरि अल्ट थिचेर तान्नुहोस्, भएन म्याम, अल्ट थिच्नुहोस् अनि तान्नुहोस्। हो अब बिचको चाहिँ अलिक धेर पर गयो नि, त्यो बिचकोलाई क्लिक गरेर लेफ्टतिर तान्नुहोस्। एरोले गर्नुहोस्, एरो कीले, त्यस्तो हुँदा एरो कीको प्रयोग गर्नुहोस्।
माथि पनि गयो नि सर, तल पनि झर्छ नि
झरिहाल्छ नि। हो अब फर्स्टमा क्लिक गर्नुहोस्, फर्स्टकोलाई, फर्स्ट फोटोलाई सिफ्ट थिच्नुहोस्, अनि सिफ्ट थिच्नुभयो।
होइन सर, थिचेँ।
अब लेयरमा जानुहोस्,
अब लेयरमा जाने अनि मर्ज गर्ने होइन सर।
मर्ज लेयर, मर्ज लेयर। अब फेरि यहाँ भित्र थिच्नुहोस्, भित्र भन्नाले यो फोटोलाई, अनि अल्ट थिचेर तान्नुहोस्। अल्ट थिच्नु भएको छैन, अब तान्नुहोस्, थोरै थोरै मिलाउनुहोस्, बिस्तारो नआत्तिकन। ठिक छ, फेरि अल्ट थिचेर तान्नुहोस्, फेरि अल्ट थिचेर तान्नुहोस्, ठिक छ। अब सेभमा जानुहोस्, फाइलमा जानुहोस् पहिला। छोडियो म्याम, त्यो छोडियो, छोडियो, अलिकति काटिएर आयो, त्यसलाई के फरक पर्दैन, थोरै काटियोस्, तल राखिदिनुहोस् न, थोरै फोटो काटिन्छ, छोड्नु त होइन, त्यो तपाईँको ब्याकग्राउन्डभन्दा बाहिर गइराख्नु भएको छ नि त तपाईँ, थोरै फोटो ओभरल्यापिङ हुन्छ कि, त्यहीँ छोडिदिनु न, थोरै सार्नुहोस् न।
गयो सर त्यो त के भयो? त्यही भएर अलिकति बिग्रिँदैछ। अल्टले कामै गरेन सर।
ल ठिक छ, छोडिदिनु अहिले। अब इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस्। अब तपाईँ फाइलमा जानुहोस्,
यो के आयो त सर यो अप्सनहरू?
ठिक छ, माथि क्लिक गर्नु न फाइलमा, त्यो आफै हट्छ। सेभ गर्नुहोस्, सेभ। यहाँ त्यो क्रपको सिम्बल आइरहेछ, एप्लाई गर्नु पर्यो। क्रप गरेको भएन भन्दैछ क्या त्यसले, क्रप गर्ने कि नगर्ने भनेर।
सेभ। अब यहाँ चाहिँ तपाईँको नाम लेखिदिनुहोस् ल। ठिक छ, सेभ गर्नुहोस्। हुन्छ हुन्छ, ओके गरिदिनुहोस्। अब स्टप रेकर्डिङ गर्नुहोस्।
यहाँ होइन सर,
हजुर भयो।
भयो सर।
अब यसलाई क्लोज गर्नुहोस्, अर्को फोटोलाई पनि क्लोज गर्नुहोस्। अथवा यतिकै एफ कतिमा गर्नुभयो तपाईँले अघि, F2 कि 3मा?
टूमा सर।
2 थिची हेर्नुहोस् त। होइन, यति क्यान्सल गर्नु, क्यान्सल क्यान्सल, यतिकै एकचोटि एफ
उसबाटै किबोर्डबाटै थिच्दा पनि हुन्छ नि सर।
किबोर्ड छ भने त F2 direct थिच्नुहोस् न किबोर्डबाट।
सर यो आफै सरिरहेछ।
आफै सर्छ। तपाईँलाई प्रोसेसिङमा अलिकति ढिलो गरिरहेछ, अघि हामीले बिगार्दै बनाउँदै गरेका छौँ नि त। भयो कि भएन हेर्नु त। अब यो त भयो, एकचोटि यो पुरैलाई बन्द गरिदिनुहोस् त, अर्को फोटो ल्याएर बनाइहेरौँ। नो गर्नुहोस्, त्यसलाई पनि क्लोज गरौँ म्याम यहाँबाट। अझै क्लिक गर्नुहोस्, नो गर्नुहोस्, नो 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 बिगार्नुहुन्छ अहिले फेरि फोटो राम्रो छ भने तपाईँको फोटो बिग्रिन्छ उता। अब ओपन गर्नुहोस् अर्को, कुनै एउटा फोटो ल्याउनुहोस्, कुनै एउटा छान्नु न म्याम, भइहाल्छ नि। छान्नु न कुनै एउटा हो, त्यही फोटो छान्दा नि भइहाल्छ नि। ओपन गर्नुहोस्। अब तपाईँले पहिला क्रपमा जानुपर्छ म्याम, क्रपमा आउनुहोस्, क्रप साइज यहाँ ठिक्क छ, अघि हामीले यसैमा काटेका हौँ नि त हो। अब त्यसैले यहाँ क्रप गर्नुहोस्, पुरै तान्नुहोस् है, नछोडिकन, पुरै नछोडिकन क्षेत्र कति हो त्यति, त्योभन्दा बढी उसले तान्दैन, स्वाट्टै तान्नुहोस्।
ए ए ए नदेखिएको रहेछ। कुन सानो
अब त्योभन्दा तन्किएन भने उसको क्षेत्र त्यति नै हो। इन्टर गर्नुहोस्, मिलाउन अहिले तत्काललाई इन्टर। अब तपाईँले अघि के राख्नु भएको थियो फङ्सन कि
फङ्सन कि F2।
हो, F2 थिच्नुहोस्। ल्यापटप अलिक स्लो छ होइन म्याम, ढिलो गर्दैछ कार्य अहिले।
अरू अरू फाइल पनि खोलिरहेको छु, त्यही भएर होला सर। ए सर त्यही भयो सर।
भयो, हुन्छ म्याम, यसरी नै गर्नुपर्ने हुन्छ म्याम।
सर मेरो त्यो हिजो दिनुभएको थियो नि त्यो लोगो बनाउने, अनि त्यसमा त्यो सर्कलहरू त्यो एउटाबाट अर्को डबल गरेर त्यो गर्ने बेला कलर चेन्ज गर्ने बेला मेरो कलरै चेन्ज भएन क्या सर, निक्लिएन।
हजुर, तपाईँको सायद त्यो एउटै लेयरमा बस्यो। यदि तपाईँले सेप ल्याउने बेलामा त्यस्तो भयो भने लेयर थपेर सेप ल्याउनुपर्छ म्याम।
अनि त्यो जहाँ थिचेर त कलर चेन्ज गर्नुहुन्थ्यो नि, त्यहाँ थिचेको त्यो हुँदै हुँदैन, केही नै आउँदैन मेरो त। त्यही भएर
त्यहाँ केही समस्या होला म्याम, एकचोटि देखाउनुहोस् न त्यसलाई। छ सेभ गर्नुभएको
अघि त यहीँनिर थियो खै सर। यसलाई सेभ गरौँ है के होस्।
हुन्छ, त्यसलाई छोडिदिनु, सेभ फेरि बनाउनुहोस्, ट्राई गर्नुहोस्। अब यस्तो फोटो त कति बनाउन सकिन्छ, तर सफ्टवेयरले साथ दिएन भने चाहिँ गाह्रो हुन्छ।
यो फङ्सन फेरि छोड्नलाई के गर्नु?
कुनलाई? त्यसलाई क्लोज गरिदिनुहोस् न।
क्रप झुन्डिरहेको क्या सर, अनि त्यही भनेको।
ए त्यहाँ नो गर्नुहोस्, त्यसलाई सेभ नगर्नुहोस्, नो भनिदिनुहोस्।
अघि त थियो सर, खै ब्ल्याङ्क। सर त्यो हिस्ट्री अगाडिको हिस्ट्रीमा जानु थियो नि, त्यो मैले केही गरेकै छुइनँ, यतै होला कहाँ छ।
हजुर,
हजुर सब
अगाडिको हिस्ट्री भन्नाले फाइलमा, हिस्ट्रीमा त त्यो क्लोज गर्नुभएपछि त रहँदैन क्या म्याम। फाइलमा जानुहोस्।
ल त्यही गरेर देखाउँ ल सर, म गर्छु।
पक्नु होइन, हतार गरिहाल्नु भने क्यान्सल गर्नु त,
यसलाई अलिक ठुलो बनाएर गर्नु न धनकुमारी मिस।
फाइलमा जानु त। ए ऊ चाहिँ अलिकति ओपन रिसेन्ट भन्ने छ, हेर्नु त म्याम, यहाँ ओपन रिसेन्ट, ओपन रिसेन्ट, तल तल अझै अझै आउनुहोस्।
अँ
हो, अब यहाँ तपाईँले केही नाम गर्नुभएको थियो भने यहाँ देख्दै हुनुहुन्छ, पास फोटो भन्ने यहाँ देखियो।
हजुर।
अरू के थियो म्यामले बनाउनु भएको?
छैन, नामहरू केही राखेको छैन जस्तो लाग्छ मलाई।
त्यो त्यही दुई नम्बरलाई गर्नु नि, दुई नम्बर नै होला सायद।
केही नाम राख्नु भएको थिएन? होइन, तिनीहरू त अघिको फोटोहरू हुन् होइन, दुई
हजुर। ए ए
यो 5 हो कि जस्तो लागेको
नम्बरमा त अघिको फोटोहरू आए। हजुर, यो
उम्,
यो 5 एकचोटि
त ओमन ओमन भनेर आइरहेको छ, त्यो होइन।
सर हाजिर आइसकेको हो आज?
ड्र्याग लेयरमा चाहिँ जानु त, ड्र्याग लेयर, ड्र्याग लेयरमा चाहिँ ड्र्याग लेयर,
राजकुमार सर हाजिर आइसकेको?
हाजिर आएको छैन।
सर मेरो नेट स्लो छ कि आज कामै गरेको छैन, अनि त्यही भएर सोधिरहेँ।
ए,
सर फेरि चेक गरौँ है, अर्को हेरौँ ल।
त्यो हेरी हेर्नु म्याम, भएन भने फेरि त्यो बनाइसकेर अनि सेयर गर्नु न त ल।
हुन्छ, नभए सर यहाँ अहिले नै म देखाउँछु नि त, एकैछिनमा भइहाल्छ।
हुन्छ हुन्छ, ल गरिहाल्नुहोस् न त।
न्युमा आएँ,
प्रोग्राम चाहिँ ठुलो बनाइदिनु त म्याम, अरू सर म्यामहरूलाई अलिकति सानो देखिरहेको छ।
के भएर एक्सेप्ट गरिरहेको छैन सर?
होइन, यो लिनुभएको छ नि त, यसलाई क्यान्सल त गर्नु पर्यो, दुइटै काम एकैचोटि हुँदैन।
ए अँ त्यही भएर सर। ए यो छोडिदिँदा एक्सेप्ट गर्दैन होला है सर?
हजुर,
यो छोडिदिँदा एक्सेप्ट गर्छ कि नम्बर?
होइन, सानो साइज हुन्छ नि त, साइज तपाईँलाई कति आवश्यक पर्छ त्यत्रो साइज त राख्नु पर्यो।
सर हेर्नु है, मैले नि यो
भगवानको नाम भन्नुहोस् हजुरको।
लिएर मैले ड्र्याग गरेँ होइन सर? ड्र्याग गरेँ होइन सर? हेर्नु हुँदैछ सर?
हजुर, म यता साउन्ड पनि हेर्दै थिएँ, अनि तपाईँले गर्नुभएको पनि हेर्दै थिएँ, यता के के आयो आयो साउन्ड।
ए अब यो
अब मुभ टुल लिनुपर्छ नि म्याम।
ए अँ
अब तपाईँको यसले यहाँ छेलेको छ म्याम, यो सार्नुहोस् त पहिला, अझै यताउता लानुहोस्।
अब यसलाई मैले
मुभ टुल लिनुहोस् न म्याम, मुभ टुल
मुभ टुल लिएँ, अलिकति यस्तो भएन। अनि अब यसलाई कपी पेस्ट गरेँ मैले,
कपी गर्नुभयो कि अल्ट गर्नुभयो? अल्ट थिचेर तान्नुभयो?
होइन गरेँ छैन सर, कपी गरेँ,
ए कपी त यो हुँदैन त, कसरी गर्नुभयो र कपी? पेस्ट गर्नुहोस् त, पेस्टै हुँदैन नि। भयो त, कन्ट्रोल जेड गर्नुहोस्। धेरै गर्नुभयो म्याम, वो कन्ट्रोल why थिच्नुहोस्।
कन्ट्रोल why भएन सर।
कि जुम घटाउनु भयो तपाईँले? जुम घटाउनु भयो?
अह घटाएको छुकै छुइनँ मैले।
हिस्ट्रीमै जानु पर्यो। हिस्ट्री खै त?
ए आयो हिस्ट्री चाहिँ अब ल्याउनु पऱ्यो सर, के हुँदैन सर अहिले ल्याएर?
हुन्छ हुन्छ, हिस्ट्री गर्नु। यो साइडबाट पहिला तान्नु म्याम, तपाईँ तान्नुहोस्, तान्नु न। लेन्समा क्लिक गर्नुभएको देखियो कि? यो मुभ टुलमा क्लिक गर्नु, मुभ टुल हो, मुभ टुलमा पहिला यहाँ क्लिक गर्नु म्याम। मुभ टुलमा तपाईँले क्लिक गर्नु भएको छैन।
यहीँनिर होइन सर? ए उहाँ।
हजुर, अब अल्ट थिचेर तान्नुहोस्। यो सेलेक्सन नभएको अवस्थामा तपाईँको कपी हुँदैन।
ताने सर।
अब यहाँ हेर्नुहोस् त, यहाँनिर अलिकति तान्ने ठाउँ होला, मैले यहाँ छेकिएर देखेको छुइनँ, त्यसलाई त्यहाँ तलबाट तान्ने ठाउँ छ भने तान्नुहोस्।
सर यो
तान्नुहोस् त। हो, तपाईँको यहाँनिर तिनवटा लेयर देख्दै हुनुहुन्छ नि, यो यहाँनिर तपाईँले यहाँ क्लिक गरेर कलर चेन्ज गर्नुपर्ने हुन्छ क्या।
एउटा दुईवटा तिनवटा।
डबल क्लिक गर्नुहोस् त,
हो, यही चिन आएको क्या सर मलाई।
दियो त कलर, हेर्नुहोस् त।
भयो सर, भयो। अब
हजुर,
म अरू चाहिँ अब गर्दै गर्छु।
हुन्छ हुन्छ
हस्, स्टप गरिदिएँ सर मैले।
हुन्छ। सर म्याडमहरूले टोपी, कोट, टाई डाउनलोड गरिसक्नुभयो होला होइन त?
तुलसी सर।
हजुर हजुर
शारदा
सर मेरो त फोटै यस्तो भयो त।
हजुर,
ठुलो।
मेरो त फोटोले यहाँ गर्दै थिएँ यस्तो भयो, केही गर्दा यसलाई गर्नै जाने।
होइन, राइट क्लिक गर्नु, राइट क्लिक गर्नुहोस् त, राइट क्लिक, राइट क्लिक गर्नु न, क्यान्सल गर्नु।
यो फोटोमा सर
अब के गर्नु आँट्नु भएको थियो म्याम?
यसलाई त्यही धेरैवटा बनाउन खोजेको सर, सुरुदेखि नै यो अड्केको अड्कै पालो पर्खिँदा पर्खिँदै
ए यसलाई यहाँबाट अलिक तान्नुहोस्, यहाँ तल मैले देखाएको ठाउँबाट अलिक तान्नुहोस् त्यो फोटोलाई। ठिक छ ल। तपाईँ क्रपमा जानु पर्यो पहिला,
क्रपमा
अनि यहाँ रेजुलेसनहरू समेत मिलाउनु पर्छ म्याम। माथि हेर्नुहोस् त, माथि हेर्नुहोस् त, विथ हाइट देख्दै हुनुहुन्छ हो, क्लिक गर्नुहोस्।
के गर्नु पर्यो सर? हजुर,
30 mm लेख्नुहोस्,
TMM sir,
30 30 30 30।
तुलसी सर, के आजको हाजिरी छोड्ने बेला भयो या छोड्दा हुन्छ?
30 30 mm
हुन्छ सर, छोड्दा हुन्छ। आजको होमवर्क भनेको सरहरूलाई पासफोटो बनाउने नै राखेको छु है। पासपोर्ट बनाएर चाहिँ राख्नुपर्नेछ।
हस्, मैले आजको हाजिरी छोडेँ इनबक्समा, हाजिरी पनि गर्दै रहनुहोला।
हुन्छ।
सर, 30 mm अनि
यतापट्टि 35 mm अर्कोमा क्लिक गर्नुहोस् त, 35 mm
35 mm
mm अनि 300 लेख्नुहोस् अर्कोमा, 300 इन्टर गर्नुहोस्।
300 इन्टर।
अब यो भित्र आउनुहोस् र हाइलाइट गरेर तान्नुहोस्, माथि कर्नरबाटै तान्नुहोस् है। होइन होइन होइन, त्यहाँ होइन, त्यहाँ होइन म्याम, मैले हो फोटो त्योभन्दा अब बढ्दैन।
यहाँबाटै सर फोटोको
अब एरो कि यो भित्र लानुहोस् त, भित्र जानुहोस्, नतन्काउनुहोस्। अब फोटो सर्छ कि सेलेक्सन सर्छ तपाईँकोमा? सारी हेर्नुहोस् त, फोटो सर्छ कि सेलेक्सन? सेलेक्सन सर्दो रहेछ, ठिक छ।
सेलेक्सन सर,
हो, अब चाहिँ इन्टर गर्नुहोस्।
इन्टर।
ठिक छ। अब यो फोटो अलिकति ठुलो भए महसुस गरिएको छ, यसलाई थोरै यहाँबाट तान्नुहोस्, ठुलो बनाउनुहोस्। अझै अझै फोटोको पुरा भाग हेरौँ न, तान्नुहोस् न नडराइकन स्वाट्ट। हो, भयो भयो म्याम, भयो। अब तपाईँले एक्सन बनाउन चाहँदै हुनुहुन्छ होइन म्याम?
हजुर सर,
विन्डोजमा जानुहोस्,
विन्डोज
एक्सन बटन, एक्सनमा क्लिक गर्नुहोस्
एक्सन एक्सन।
अनि यहाँबाट यसलाई तान्नुहोस् त।
अब यसमा होइन सर,
होइन, यहाँबाट मैले भनेको ठाउँमा जानुहोस्, हतार नगर्नुहोस् है, तान्नुहोस्। अरू सर म्यामहरूलाई पनि यसले धेरै सपोर्ट गर्छ, एकपल्ट हेर्दै गर्नुहोला, यतातिर ध्यान आकर्षण गर्नुहोला। अब तपाईँले यहाँ क्लिक गर्नुपर्छ
यहाँ
अनि फङ्सन कि यहाँबाट राख्नुहोस्, के चाहिन्छ ल F3 हुन्छ हुन्छ, F2 नै राख्नुहुँदा नि हुन्छ।
सर F2 राख्दा भयो नि सर। F2
record गर्नुहोस्, रेकर्डमा क्लिक।
रेकर्ड।
अब आत्तिनु भएन है म्याम, एकदम स्लोली भने अनुसार हिँड्नु होला।
हुन्छ
फाइलमा जानुहोस्, फाइलमा
हुन्छ सर। फाइलमा
न्यू गर्नुहोस्।
न्यू
अब यहाँ पहिला इन्च बनाउनुहोस्,
इन्च
त्यस पछाडि 4 हो, त्यो माथिल्लोमा 4 लेख्नुहोस् काटेर,
यहाँ 4 4 यहाँ 6 होइन सर?
तल्लोमा 6, हजुर
6 यहाँ 300 होइन सर?
त्योभन्दा तल्लोमा 300।
300।
अब ओके गर्नुहोस्।
अब ओके.
अब यहाँ पक्रेर यसलाई थोरै सार्नुहोस्, तल तल ल्याउनुहोस्, छोडिदिनुहोस्। अब तपाईँ फेरि यतै क्लिक गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस्,
Control A,
control C
control C,
यता क्लिक गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस्,
control V,
अनि यो फोटोलाई पक्रिनुहोस्। क्रप टुलले होइन म्याम, मुभ टुलमा जानुहोस्,
move tool,
फोटोलाई पक्रिएर माथि लानुहोस्। हो, यहाँनिर अहिले एउटा फोटो हुँदा त मिलाउनु भयो कि म्याम, अरू धेरै हुँदा सर्दैन। यहाँ हेर्नुहोस् त, यहाँ अटोमा राइट लाउनुहोस्, अटोमा पनि अटो सेलेक्सनमा पनि जानु न।
अटो,
हो, अब चाहिँ अल्ट थिचेर यता कतैबाट तान्नुहोस्।
अल्ट थिचेर यहाँबाट तान्नु सर।
एरो होइन, एरो होइन म्याम, कन्ट्रोल जेड गर्नुहोस् एकपल्ट।
Control Z.
हो, त्यो भित्रबाट चाहिँ अल्ट थिचेर यतापट्टि बिचमा होइन क्या म्याम, मैले रातो लगाइदिएको छु नि, त्यहाँ बिचमा एउटा पोइन्ट हुन्छ, त्यही तानिदिनुहुन्छ क्या तपाईँहरूले, त्यही भएर बिचमा लान नदिएको हो। अब अल्ट थिच्नुहोस्, दुईटा पन्ना जस्तो देखियो माउसको एरोमा।
यहाँनिर सर देखियो सर,
अब अल्ट थिचेर तान्नुहोस्, अल्ट नछोडिकन तान्नुहोस्, भएकै छैन, देखिएकै रहेन।
भएन सर।
के भयो त, एकचोटि फेरि ट्राई गर्नुहोस्। अल्ट थिचेको छैन म्याम, यदि एउटा अल्टले काम गरेन भने अर्को अल्ट थिचिहाल्नुहोस् त, अर्कोपट्टिको अल्ट।
यो माउस पनि क्लिक गर्नु सर अल्टसँगै।
माउस क्लिक त गर्नै पर्छ नि त, लेफ्ट क्लिक भएकै छैन म्याम, भएकै छैन।
भएन सर,
त्यसलाई माथि सार्नुहोस् थोरै।
पहिला अल्ट थिच्नु अनि तान्नु न मिस, अल्ट थिच्नु न फर्स्टमा, अनि मात्रै क्लिक गरेर तान्नु।
भएन।
भइरहेको
एकचोटि त्यहाँ राख्नुहोस् र इन्टर गर्नुहोस् म्याम, तपाईँ एकचोटि इन्टर गर्नुहोस्।
इन्टर
हो, अब अल्ट थिच्नुहोस् त, अल्ट थिच्नुहोस्, अब तान्नुहोस्।
अल्ट
हो,
भयो।
फेरि त्यसै गर्नुहोस्, अल्ट तान्नुहोस्। होइन, बिचमा नजानुहोस् न, त्यहाँ एउटा बिचमा टिक्क पोइन्ट हुन्छ कि त्यही तान्नुहुन्छ क्या तपाईँहरू। अल्ट थिच्नुहोस्, अल्ट, अब तान्नुहोस्। हो, अब मिलाउनुहोस्, त्यो बिचमा खाली भयो नि म्याम, बिचमा खाली भयो हेर्नु त, धर्का ठाडो धर्का। हो, अलि मिलाउनुहोस्, एरोकीले मिलाउनु हुँदा नि हुन्छ। एरोकी चलाउनुहोस्, सानो ठाउँमा सानो कार्य गर्न गाह्रो हुन्छ, एरोकी चलाउनुहोस्। माउसले होइन म्याम, एरोकी चलाउँदै हुनुहुन्छ होइन?
एरो किनै गर्दैछु सर।
ठिक छ, म यता माउस मात्रै क्लिक क्लिक गरेको देख्दो रहेछु। ल, त्यति भइसकेपछि अब सिप थिच्ने, के अरे पहिलो सुरुमा क्लिक गर्नुहोस् त, सुरुको फोटोमा।
ए सुरुको फोटोमा
अब सिप थिच्नुहोस् र सेकेन्डमा क्लिक गर्नुहोस्,
सिफ्ट थिचेर सेकेन्डमा
फेरि थर्डमा थिच्नुहोस्।
फेरि सिफ्ट थिचेरै सर।
हजुर हजुर, हो। अब तपाईँ जानुहोस् लेयरमा, लियर यहाँ छ है, यताको लियर, त्यताको होइन म्याम, यतापट्टि
माथि फाइलमातिर,
फाइल इमेज भएको ठाउँमा लियर, लियर हेर्नु न।
फाइलतिर होइन त हौ, त्यहाँ
लेयर, लेयर,
हामीसँग थोरै टाइम रहेछ, पक्नुहोस् है।
तल तल
लियर यहाँ तल मर्ज लियर देख्दै हुनुहुन्छ।
मर्ज लेयर।
तपाईँलाई सिकाइसक्दा ठ्याक्कै सिकिन्छ जस्तो छ। ल
अब सर
तान्नुहोस्, अल्ट थिचेर तान्नुहोस्,
अल्टितिर तान्नु।
अल्ट थिचेर
तान्नुहोस्,
तान्ने, फेरि पनि सर
फेरि तान्नुहोस्, हजुर, अझै अझै तान्नुहोस्। अब तपाईँले सेभ गर्नुहोस्, जानुहोस् त सेभ, सेभ गर्नुहोस्। सेभ तल छ, तल म्याम होइन, फाइलमै हो नि सेभ, अन्त कहिल्यै नखोज्नुहोस्, जहिले फाइलमा हुन्छ। सेभ, सेभ माथि नै छ, हेर्नु त मैले रातो लगाइरहेको छु।
सेभ
हो ल, अब मास्टर लेख्नु, यो चाहिँ मास्टर हो क्या हाम्रो। लेख्न चाहिँ जे लेखे नि हुन्छ, मैले चाहिँ मास्टर बनाइदिएको मात्रै हो।
मास्टर अनि सर
सेभ गर्नुहोस्, त्यो पिडिएफमै पिएसडीमै हुनुपर्छ।
अब सेभ,
सेभ गर्नुभयो,
सेभ,
ओके गर्नुहोस्।
ओके,
अब यहाँ गएर स्टप रेकर्डिङ गर्नुहोस्। हो, अब यो फोटोलाई क्लोज गर्नुहोस्।
क्लोज।
ल, अब तपाईँले कतिमा राख्नुभयो फङ्सन कि F2?
F2मा,
थिची हेर्नुहोस् त एकचोटि।
F2 थिच्नु सर।
हजुर भयो।
भयो सर।
यसरी नै अब अरू फोटो ल्याउने, काट्ने, साइज चाहिँ मिल्नुपर्छ है म्याम। अनि जति बनाउनुहुन्छ बनाउनु होला।
ए हुन्छ सर, हुन्छ सर, हस् सर।
सर अब बनाएकोहरू यसरी नै बस्छ, यही रुल्समा बस्छ?
हजुर तर तपाईँले सेलेक्सन चाहिँ गर्ने, जुन क्रप गर्नुहुन्छ नि ठ्याक्कै
सर।
हजुर।
यही साइज छान्नु पर्छ। यदि त्यो साइज रहेको छैन भने 30 बाई 35 mm 300 रेजुलेसन चाहिँ लेख्नै पर्छ, नभए फेरि यसरी बस्दैन।
ए हुन्छ सर, हस् सर।
हुन्छ, हस्।
सर, त्यो फोटो चाहिँ कुन साइजको हुनुपर्छ
हजुर हजुर सर। भन्नाले पासपोर्ट बनाउने फोटो साइज।
तुलसी सर?
हजुर
फोटो चाहिँ कुन साइजको हुनुपर्छ?
त्यही त, तपाईँले पासपोर्ट बनाउने फोटो साइज हो भने तपाईँले अघि एक्सन रेकर्डिङमा कत्रो साइज राख्नु भएको छ?
हजुर, होइन, मैले त राखेँ तर ठुलो भयो क्या, अटेन।
हो, त्यो चाहिँ ठ्याक्कै दुईटा चाहिँ म्याच हुनुपर्छ सर। तपाईँले सेलेक्सन गरेको र
होइन, मतलब अट्न चाहिँ अटो सर, त हजुरले तिनवटा अटाउँदै हुन्थ्यो, अनि मेरोमा चाहिँ दुईवटा मात्रै अटो क्या मैले गर्दा चाहिँ।
ए फोटोको साइज चाहिँ अब 30 बाई 35 एउटा हुन्छ, अर्को 30 बाई 40 हजुर एमएमको हुन्छ, त्यसमध्ये कुनै एउटा।
एमएमको होइन?
राजकुमार सर, अब के हामी फेरि अझै जोड छुट्छौँ?
ओ सर,
हजुर सर, हजुर हजुर,
हेलो सर।
हेरौँ, अब 3 मिनट पनि बाँकी छ, हामीसँग 6-7 मिनट टाइम हुन्छ। एकचोटि सर म्यामहरूलाई पर्ख्यौँ कि बा समस्या छ भने 9:30सम्म चाहिँ, त्यसपछि त जुमले नै हामीलाई अफ गर्छ।
हुन्छ सर, हुन्छ।
हस्।
म्याम भन्नुहोस् त।
सर, मैले त्यो ठ्याक्कै साइज लेख्ने ठाउँ नै पत्ता लगाउन सकिनँ।
ए क्रपमा जानुपर्छ नि त म्याम।
यहाँ सर।
हजुर, पर्नुहोस् है, यहाँ म एनोटेसनको लागि तयारी गर्दैछु। हो, अब यो रेसियो बाटामा क्लिक गर्नुहोस्। PS4मा चाहिँ यहीँ लेख्न दिँदो रहेछ, तर यो PS6मा चाहिँ लेख्न दिएन, यो समस्या रह्यो क्या यहाँनिर, यहाँ लेख्ने ठाउँै छैन।
हजुर सर। हजुर हजुर।
लक्ष्मी सर, तपाईँले साइज मिलाउने ठाउँ भेट्नुभयो त? भएन नि होइन?
छैन सर।
यो चाहिँ PS6को चाहिँ समस्या लाग्यो मलाई।
CS6मा छैन सर।
अब यहाँ साइज ठुल्ठुला छन्, यहाँनिर त्यस्तो उ नै छैन, मिलाउनलाई गाह्रो भयो क्या।
त्यही त सर, अरू सबै भयो, यो साइज नै मिलाउनु पर्यो।
यो न्यू क्रप प्रेजेन्टेसनमा हेरौँ त, यहाँनिर चाहिँ यो न्यू क्रप प्रेजेन्टेसन लेखेको छ नि होइन? तपाईँ हट्नुभयो त्यहाँबाट, त्यहीँ जानु न।
ए हजुर सर।
न्यू क्रप प्रेजेन्टेसन भन्ने।
यहाँ सर?
हजुर, ओके गर्नु त। छैन क्या अहिले यहाँ रिजुलेसन राख्नै दिँदैन।
तुलसी सर, तुलसी सर, यो अब जस्तै यो क्रप गरियो नि सर, यो क्रप गरियो नि, अनि यो क्रप गरेर अनि फेरि यो होइन यो सानो भएछ अलिक ठुलो बनाउँछु भन्दा चाहिँ के गर्नु सर?
हजुर, यहाँ एकचोटि जानु त। हजुर,
गरिसकेको फोटोलाई
क्रप गरिसकेकोलाई हिस्ट्रीबाट फर्काउनु न।
त्यो फर्काउनु मिल्छ?
हिस्ट्रीबाट फर्काउनु मिल्छ त। म्याम यहाँ भेटिएन।
ट्रीमा अनि के लेख्नु सर?
हजुर,
छैन सर।
साइज मिलाउने ठाउँै भेटिएन म्याम यहाँ।
त्यही त सर, यो साइज नमिलेपछि फेरि नमिल्दो रहेछ।
हजुर, यो चाहिँ कम्बिनेसन चाहिँ मिलेन भएन भने तपाईँले अब कि त
मेरोमा पनि छैन सर, त्यो साइज मिलाउने नै छैन, त्यही भएर
PS4 गर्नु पर्यो होइन, अथवा मेरो ब्लगमा नि त्यहाँ मैले यो PS भनेर राखेको छु होइन, त्यसमा चाहिँ त्यहाँ की लाउने सहितको छ, त्यो 600 MB को छ, त्यसलाई डाउनलोड गर्नुहोस्।
हजुर सर। हजुर। ए हुन्छ सर।
हुन्छ, अनि मात्रै दिने भयो, नभए दिएन यहाँ।
अँ त्यही त सर, हजुर सबै गरेँ, यो साइज नमिलेकोले गर्दा त्यो फोटो मिलाउन गाह्रो
कहाँ छ सर तुलसी सर?
हजुर, त्यो फोटोमा चाहिँ समस्यै भयो होइन, अन्यमा त त्यति समस्या दिएको छैन।
भयो कि।
तुलसी सर कहाँ छ अरे त्यो तपाईँको त्यो के भन्नुभयो Download गर्ने त्यो कहाँ छ?
हुन्छ सर, हवस्, thank you.
मेरोमा पनि त्यस्तै समस्या छ त्यो।
tulsisansar.com, तपाईँ गुगलमा जानुहोस् अनि tulsisansar.com लेख्नुहोस्, आइहाल्छ। अथवा म अहिले यहाँ च्याटमा राखिदिन्छु ल।
सर मैले यो फोटो अनि मैले त्यो उयोहरूको यहाँ डबल त्रिबल आयो अनि
च्याटमै राखिदिनु न।
हजुर,
काट्नु खोजेको कि काटिँदै काटिँदैन, अर्को बनाउनुलाई यो सानो भएर अनि सरले भनेको जस्तै गर्नु भनेको त अहिले भन्नुभएको थियो नि सरले।
एक्सनको प्रयोग गरेर चाहिँ यो ल्याउनु भएको हो। मैले टोपी ल्याएकोसम्म गरिसकेको थिएँ, एकचोटि अब यो टोपीलाई फेरि म फर्काउँछु, कहाँबाट आयो भन्ने फेरि देख्नुहुन्न। ल, यो टोपीलाई हामीले के गर्यौँ त पहिला, ल यसलाई पनि मैले क्लोज गरेँ, ओपन गरेर ल्याउँछौँ। अब यो टोपी तपाईँहरूलाई चाहियो भने भन्नुहोला, अहिले च्याटमा म हालिदिन्छु। र यसलाई मैले तानेर यहाँबाट साइज मिलाएँ, राइट क्लिक गरेर भित्रैबाट पनि मिलाउन सक्नुहुन्थ्यो, मैले 2 को राखेँ, ओके। त्यस पछाडि यसलाई मैले तानेर यता लगेँ, अलिक ठुलो भयो, सिप थिचेर यसलाई कर्नरबाट तानेँ मैले, कति आवश्यक पर्छ त्यो अनुसार मिलाउनु होला। अनि माथि लैजाउँ। मैले त्यहाँ तपाईँहरूलाई देखाएको फोटो यही हो है, अघि जुन पावर पोइन्टमा कति आवश्यक पर्छ त्यही अनुसार मिलाउनुहोस्, एरोकीले मिलाउनु हुँदा नि हुन्छ। अब यो टोपीहरू भेट्नु भएन भने तपाईँले कसैले लगाएको टोपी काट्न पनि त सिकाएको थिएँ मैले, बेस्ट निकाल्न सिकाए जस्तै यो टोपी काट्न पनि तपाईँले सिक्नुपर्छ त्यसरी नै। हेर्नुहोस् त, मैले यहाँ टोपी लगाइदिइसकेँ। अब कतै बिग्रिएको छ भने जुम बढाएर मिलाउनुहोस्, काहीँ बढी छ भने। अब यतापट्टि अलिकति थोरै बढी भएको हो कि जस्तो देखिन्छ, यसरी तान्नुहोस् र लगभग ठाउँमा आउँछ। यता अलिकति पुगेन, थोरै बढाउनुहोस् र इन्टर गर्नुहोस्। हेर्नुहोस् त, लगभग अब हामीले लगाएकै जस्तो टोपी देखिँदैछ। माइनस। त्यस पछाडि अब हामीलाई कोट चाहियो, यहाँ क्लोज गरेँ, फेरि निकालेँ। अब कोट चाहिँ यहाँ थुप्रै छ, छान्नुहोस् कुनै एउटा कोट, तर आफ्नो घाँटी हेरेर छान्नुहोस् है। यहाँ हेर्नुहोस् त, घाँटी निकै ठुलो छ, यो लगायो भने त निकै सानो हुन्छ। यहाँ अलिकति फराकिलो भएको लगाउँ। ल, कलर यहाँ काट्नलाई पनि सजिलो छ क्या कलर भएकोले। यसलाई मैले लिएँ, ओपन, सर्ट मात्रै लाउनु हुँदा नि हुन्छ। अब हामीलाई के को प्रयोग गर्ने त, म्याजिक इरेजरको प्रयोग गर्दा पनि हुन्छ। यहाँ एकैचोटि काटियो। अब हामी के गर्छौँ, फेरि यसलाई छुट्याउँछौँ र यसलाई यहाँ कोटलाई चाहिँ तानेर यता लान्छौँ, फोटो भएतिर। यता भन्नाले कता हो कता भन्ने जस्तो हुनसक्छ। अब जुम बढाउनुहोस्, कन्ट्रोल प्लस, र यहाँ मिलाउने प्रयास गर्नुहोस्। अलिकति घटाउँ, धेरै ठुलो भयो। अनि कर्नरबाट तान्नुहोस् है, नभएदेखि कोट थेप्चिन्छ फेरि। अब तल झरो त भने जस्तो लाग्छ, फेरि सार्नुहोस्। कोट त लगभग हाम्रो यहाँ काँधैमा छोको हुन्छ नि त, होइन?
यसरी। अब अझै घटाउँ, एप्लाई। अब हेर्नुहोस्, जुम बढाएर हेर्नु भने त खासै मिलेको देखिँदैन होइन, अलिअलि फरक हुन्छ, थोरै मिलाउनुहोस्। भनाइ छ नि, काटेको र टाँसेको के भन्छ नि, त्यो मिल्दैन भन्छ होइन भनाइ, लगभग त्यस्तै हुन्छ, अलिक टाढाबाट यो आँखा चल्ने काम हो। अब हेर्नुहोस् त, अघि मलाई कस्तो देखिएको थियो, अहिले म कस्तो देखिएँ होइन, यहाँ हामीले अन्तर पाउन सक्छौँ। अलिकति मैले अर्कोमा क्लिक गरिसकेकोले मेरो लेयर हराएको छ, मैले तपाईँहरूलाई लेयर देखाउन खोजेको थिएँ। हेर्नुहोस् है, म सुरुमा कस्तो थिएँ हो, मैले यहाँ टोपी लगाइदिएँ, त्यस पछाडि मैले के गरेँ, फेरि कोट लगाइदिएँ। अब म के गर्छु, क्रप टुलले काट्छु र अघि मैले कुन साइजमा क्रप टुलको प्रयोग गरेको थिएँ त्यो चाहिँ छान्नुहोस् है, 27 बाई 32 कोमा थियो। अब यो फोटोलाई चाहिँ तान्नुहोस्। अब मेरो अलिकति टोपी चाहिँ काटिने हो, किन माथिको सेतो भाग आउँदा त यस्तो राख्दा त पक्कै पासवर्ड सुहाउँदैन नि, ब्याकग्राउन्ड चाहिँ अर्को माथि चाहिँ अर्को, त्यसैले टोपीको माया नगर्नुहोस्, अलिकति माथि राख्नुहोस्। र साइज पनि अलिकति मिलेको छैन, हेर्नु त कोट यता छुटिरहेछ नि, थोरै घटाउनुहोस्, मिलाउनु पर्यो नि त हो, कोटै लाए जस्तो हुनु पर्यो, नभए अलिकति सर्ट पनि देखिन्छ, भेस्ट पनि देखिन्छ अनि कोट पनि देखिन्छ। अब इन्टर गर्नुहोस्, हेर्नुहोस् त यहाँ एउटा हामीले कोट बनाइ लगाएर गरिसक्यौँ। अब हामी यहाँ एउटा गल्ती हुन सक्छ हामीबाट, यो लेयर मात्रै भएको बेला कहिलेकाहीँ के भइदिन्छ भने जुन लेयरमा क्लिक गरेका छौँ त्यसैको मात्रै एक्सन बनाइदिन्छ। हेर्नुहोस् है, कहिलेकाहीँ यसमा क्लिक गरेर मैले लेयर चलाएँ, कोटै मात्रै आयो होइन। यहाँ कोटमा आफै सेलेक्सन भयो, मैले चाहिँ टोपीमा गर्न खोजेको थिएँ तर उसले कोट लिइदियो। अब कोटमा गर्दाखेरि कोटै आयो होइन, यसरी बिग्रिन सक्छ। त्यसैले के गर्नुहोस् त तपाईँहरूले यहाँ यसलाई चाहिँ मर्ज गर्नुहोस्, लेयरलाई मर्ज। कहाँ जानुहोस् त, लेयरमा जानुहोस् र मर्ज भिजिबल भन्ने देख्दै हुनुहुन्छ यहाँ, लेयरको कहाँ, लेयरको मर्ज भिजिबल यसमा क्लिक। अब एउटै भयो। अब तपाईँले फङ्सन की प्रयोग गर्नुहोस् त, देखिन्छ के भयो, फेरि त्यही आयो त होइन। हामीले फङ्सन की पनि प्रयोग गरिरहेका छौँ र पनि त्यही आइरहेछ। यहाँ मर्ज पनि गरिसक्यौँ। घरिघरि अघि राजकुमार सरले भन्नुभयो जस्तै आवश्यक परेको बेला हुँदैन क्या यो। अनि त्यस्तो हुँदाखेरि कर्णले अन्तिममा आफूलाई चाहिने बेलामा अस्त्र नपायो भने जस्तै भयो त। हेर्नु त अहिले क्लिक गर्न खोज्यो, एउटा काम गर्न खोज्यो, अर्को भइरहेछ। घरिघरि त्यस्तो हुन्छ। फेरि एकपल्ट क्रपको प्रयोग गरेर इन्टर गरी हेरौँ, पक्कै पनि लिएला, लिएन भने हामी फेरि गर्छौँ। यो कोटै आइहाल्छ। अब यो कोटै आएको आएकै गरौँ नि त। अब यसलाई अर्को उपाय हामी के गर्ने, भएन भने फेरि अघि हामीले बनाउने कुरा त बाँकी नै छ एक्सनको होइन। यहाँ एक्सनमा हामीले के के लिइरहेछ, एक्सनको अघि हामीले मेटाएको त छैनौँ र पनि हाम्रो एक्सनको कार्य भएको छैन। अब मैले यो एक्सनलाई मेटाइदिएँ, त्यो समस्या आइहाल्यो भने फेरि हेरौँला। अहिले चाहिँ म फोटोलाई नै फेरि बनाउन सिकाएँ ल, फेरि एकचोटि जाउँ। तर यो समस्या चाहिँ त्यसरी नआउने हो। यसमा म फेरि गएँ। अब हेर्नुहोस् है, हामीले एक्सनलाई फेरि ल्याउनलाई कहाँ जाने, यसमा विन्डोजमा एक्सन, त्यस पछाडि लेयर, लेयरमा गएर अब हामीले के गर्ने हो त, यहाँनिर माथि नाम लेख्नै पर्छ भन्ने छैन, नलेख्दा पनि हुन्छ। यहाँ चाहिँ हामी फङ्सन की राखौँ। ल अघि F3 राखेको थियौँ, अब एकचोटि F8 राखिदिउँ न त के हुन्छ त होइन, रेकर्ड। त्यस पछाडि हामी फाइलमा जान्छौँ, न्यू, न्यूमा गएर अब हामीले इन्चमा जान्छौँ। हामीलाई फोटो, अब चाहिँ मैले फोटोलाई तेर्सोमा राख्ने भएँ, 4 बाई 6 बाई 4 को रिजुलेसन 300, पछाडि ओके गरेँ, यसरी आयो।
अब यो फोटोलाई मैले यता ल्याउँछु, हो तानेरै ल्याएँ, अघि कपी गरेर ल्याएको थिएँ, अहिले तानेर ल्याएँ मैले, मुभ टुलको प्रयोग गरेँ। अब यसलाई म अल्ट थिचेर तान्दैछु, तर सँगै एकछिनमा म सिफ्ट थिचेर फेरि त्यो तल आइसकेको फोटो माथि गयो। फेरि हेर्नुहोस् है, मैले यता राखिरहेको छु नि, सिफ्ट थिच्न साथै तपाईँ के हुन्छ त, हामीले यो सिधा लिइदिन्छ है यसरी। अब अहिले चाहिँ धेरै तल बाङ्गो ल्याइसकेकोले गर्दा यो मानेन, त्यो चाहिँ एउटा बिग्रेर गयो। अब हामीले यो गरेको कारणले सपाना अहिले भरे यो यहाँ आइदिन्छ, त्यसैले थोरै यता सारेर यसरी नै रहन्छ है। अहिले तपाईँले काम कसरी गरिराख्नु भएको छ नि, ठ्याक्कै त्यो स्टाइलमा उसले त्यो स्टेप देखाउँछ त्यहाँ पिरिरी गरेर चल्दाखेरि। अब फेरि मैले अर्को एउटा फोटो लिएँ, अल्ट थिचेर सिफ्ट। अब यो फोटोलाई चाहिँ सबैलाई मैले के गर्ने भए सिफ्ट थिचेर सेलेक्सन गर्दै जाने भए। र कहाँ गएँ त, लेयरमा गएर मर्ज लेयर छ, मर्ज भिजिबल होइन है, हामीले मर्ज लेयर यी छवटा कतिवटा फोटो छ, 2 4 5वटा फोटो, यो 5वटा फोटोलाई मर्ज गरेँ। अब अल्ट थिचेर मैले मुनि तानेँ अनि सिफ्ट थिचेँ। तपाईँलाई कुन स्टाइलले फोटो बनाउनु पर्ने छ क्लिक गर्नुहोस् र अल्टको सिम्बल यहाँ हामीलाई दिइरहेको छैन अहिले, मैले अल्ट थिचिरहेको छु तर काम गरिरहेको छैन, यहाँ सेलेक्सनमा गयो होला, सरी। यतिखेर अब यहाँ अलिकति हाम्रो रेकर्डमा भरे त्यो कन्डिसन देखाउँछ फेरि यसले, अहिले मात्रै लियो, थोरै अटेन। अब यसलाई माथि पनि भएको छ नि त, थोरै मिलाउँ यसरी। अब चाहिँ हामी के गर्ने त, यस पछाडि सेभ गर्ने हो नि होइन, सेभ गर्छौँ। सेभ चाहिँ अब टोपीभित्रै राख्ने भन्दैछ, म बाहिरै राखिदिन्छु, अघि पिकमा राखेको थिएँ, पिकैमा राखेँ। अब ट्राई भनेर राखेँ, अगाडि पनि ट्राई रहेछ, मैले ट्राई 1 राखेँ र फेरि सेभ गरेँ। अब सेभ गरिसक्नु भएपछि चाहिँ क्लोज नगर्नु होला है, स्टप गर्नुहोस् होइन। त्यस पछाडि अब यसलाई क्लोज गरौँ। टोपी लगाएर त हामीले काम सक्यौँ, भयो कि भएन यसैलाई थिच्नु हुँदा नि हुन्छ है। सरी, हामीले रेकर्डिङ केमा गरेको थियौँ, मैले यहाँ F4 थिचेर फ्याट्ट त्यो आयो, हामीले रेकर्ड F8मा गरिराखेको थियौँ। यहाँ अघि हामीले काहीँ मिस्टेक गरेका थियौँ, यसरी त्यो कन्टिन्यू भनेर आएको यतिखेर चाहिँ हेर्नु त, त्यहाँ मिस्टेक गरेका थियौँ नि त मुभरमा, अलिकति समस्या देखायो, देखाइ गर है, यसले मानेन, हामीले गरेको कार्य मिस्टेक भयो। हो यसरी कहिलेकाहीँ काम गरेको कुरालाई मिस्टेक देखाउँछ। यस्तो भयो भने के गर्ने त भन्दा फेरि हामीले यो एक्सनलाई नै मेटाइदिने अनि फेरि काम गर्न सुरु गर्ने। यो फोटो त छँदैछ, एक्सनमै जान्छौँ अनि एफेक्ट नै राखौँ र रेकर्ड। अब हामीले अघि काहीँ न काहीँ चुकेका छौँ, यसको साइज काटिसकेका थियौँ हामीले A4मा ठ्याक्कै एक्सनको त्यो साइजमा चाहिँ। त्यस पछाडि अब हामीले कहाँ जाने त, रेकर्ड छँदैछ, फाइलमा गएर न्यू गरौँ। न्यू गरेर चाहिँ अब हामीले साइज फोटोको साइज छानौँ। ल मैले अहिले ठाडै राख्ने भएँ है त, त्यसो राख्दा चाहिँ बिग्रिने भन्ने होइन, तर मलाई फोटो मिलाउँदा त्यहाँ अलिकति अघि थोरै मिस्टेक गरेँ, त्यसैले त्यहाँ समस्या देखियो। अब मैले के गरेँ त, फेरि यसलाई तानेर चाहिँ त्यहाँ समस्या भयो पनि, त्यो पनि उ गरेको छ। एकचोटि यसलाई मैले सेलेक्सनै गरेँ, कन्ट्रोल सी, कहिलेकाहीँ त्यो मुभ गर्दा पनि त्यो कन्डिसन हुन्छ। अनि सेलेक्सन गरिसकेपछि अब यसमा कन्ट्रोल भी गरेँ र यसलाई मिलाएँ। अब मैले अल्ट थिचेर यसलाई, सरी अल्ट थिचेर चाहिँ तान्छु, फेरि यहाँ सिफ्ट थिचेर तिनटैलाई सेलेक्सन गरेँ। अनि कहाँ गएँ त, लेयरमा मर्ज लेयर, पछाडि फेरि अल्ट थिचेर तानेर छोड्नुभन्दा अगाडि चाहिँ सिफ्ट थिचिदिनुहोस्, मिल्नेछ।
फेरि अल्ट, अहिले बाङ्गो टेढो सर्दैछ तर तपाईँले सिप थिच्नुभएपछि सिधा हुन्छ। फेरि अल्ट, यसरी मिलाउन सक्नुहुनेछ। यति गरिसक्नुभएछ अब तपाईँले के गर्नु पर्यो, सेभ। सेभ गरेर अब हामीले के राखौँ त, ल मैले टिएस भनेर राखेँ र सेभ गरेँ। अब मैले के गर्नु पर्यो, यहाँ स्टप रेकर्डिङ गर्नु पर्यो। यति गरिसकेपछि अब यसलाई क्लोज, अनि यसलाई पनि कन्ट्रोल डी गरेँ र F8 हो हाम्रो, F8 थिचेँ। यहाँ एउटा काहीँ सानो अघि हामीले मिस्टेक गऱ्यौँ, त्यो मिस्टेकले यहाँ रोकेको छ। हो, यसरी कहीँ पनि सानो एउटा मिस्टेक भयो भने उसले सङ्केत देखाउँछ यहाँ चाहिँ मिस्टेक भयो है भनेर। अनि हाम्रो मिस्टेक भनेको यो सेलेक्टमा हो। यसरी अब मैले अघि भने नि गीत रेकर्ड उडाउन सकिन्छ सकिँदैन भनेर, कहिलेकाहीँ यसरी उडाउँदा काम पनि दिन्छ, कहिलेकाहीँ चाहिँ नदिन सक्छ। हेर्नुहोस् है, मैले त्यहाँ हजुर
काउन्टिङ सुरु छैन, त्यही भन्न खोजेको थिएँ सर।
ए हुन्छ, मैले फेरि त्यो एक्सनहरूलाई नै फेरि सुरु गर्न खोजेँ, यहाँ राम्ररी कार्य भएको छैन। अब यो फोटोलाई अलिकति हामीले क्लियर बनाउने कुरालाई पनि थोरै हेराउन खोजेँ मैले। जस्तै यो फोटो यस्तो छ होइन, सँगै जोड्न खोजेँ। अब यो फोटो अलिकति क्लियर बनाउनु पर्यो भने हामीले फिल्टरबाट ब्लर भन्ने छ, यहाँ ब्लरमा पनि हामीसँग थुप्रै ब्लरहरू छ। मैले यहाँ एउटा स्मार्ट ब्लर चाहिँ चलाएर देखाउँछु। स्मार्ट ब्लरले चाहिँ तपाईँहरूको फोटोलाई चाहिँ क्लिन बनाउँछ। कति चाहिन्छ त्यो चाहिँ आफैले मिलाउनु होला, धेरै बनाउनु भयो भने फेरि साथीहरूले नचिन्ला होइन। कति आवश्यक पर्छ त्यो अनुसार ब्लर र त्यो थ्रेसर चलाउनुहोस् अनि ओके गरिदिनुहोस्। त्यो तपाईँको फोटोको एउटा ब्लर चाहिँ जसरी तपाईँहरूले ब्युटी प्लसले फोटो खिच्नुहुन्छ त्यही अनुसार फरक पर्न जान्छ। अनि यो सँगै यसलाई मैले एउटा बोर्डर पनि राख्न खोजेँ, कन्ट्रोल ए र स्ट्रोक राखेँ। स्ट्रोक चाहिँ अहिले कालो नराखिकन मैले यहाँ हरियो राख्न चाहेँ र ओके गरेँ। यति भइसकेपछि अब यो एउटा कार्य हामीले सकेका छौँ। साइज पनि छानेरै काट्यौँ हामीले होइन। साइज अलिकति यहाँ अहिले नछानिएको देख्दैछ, यसमा क्लिक गरेँ र इन्टर गरेँ। यो साइज हामीले अहिले लिएका छौँ। अब हामीले यसलाई यसरी राखेर म एक्सनमा गएँ। फेरि अहिलेको एक्सनमा हाम्रो कुनै गडबड नै भयो होला, त्यसैले यसलाई मैले मेटाएँ। धेरैपल्ट प्रयास गर्दा पनि भएन। अब म फेरि यसमा मुभ टुल यसमै गएर मुभ टुलबाटै चाहिँ आएँ, यसमा आएँ अनि एक्सन छानेँ। अब एक्सन चाहिँ मैले F8 राखेको थिएँ, ठिकै छ। म घटेर F5तिर आएँ। केही त्यहाँ अरू केही थियो र त्यसले लिएन कि, त्यो पनि हुनसक्छ। अब F5मा आएँ मैले र रेकर्ड गरेँ। त्यस पछाडि अब मैले के गर्ने भएँ त, फाइलमा गएर न्यू गरेँ। न्यू गरेर सेन्टिमिटरमा सरी इन्चमा राख्छु। 4x6 आयो हाम्रो, ठिक छ। अनि यसलाई ओके गरेँ। यति भइसकेपछि यसलाई यता ल्याएँ र यसलाई म कन्ट्रोल ए गर्छु र कन्ट्रोल सी गर्छु अनि यतापट्टि क्लिक गरेर कन्ट्रोल भी गर्छु र यसलाई म सार्छु। मैले तपाईँहरूलाई हरियो बोर्डर लगाइदिन कारण कहिलेकाहीँ ब्याकग्राउन्ड व्हाइट भएको फोटो प्रिन्ट गर्छौँ अनि कतिमा काटेर हाम्रो फोटो छुट्याउने भन्ने थाहा पाइँदैन भनेर चाहिँ मैले यो राखेँ। अनि यसरी सारेँ, यसमा क्लिक गरेँ, सिप थिचेर यिनीहरूलाई क्लिक गरेँ, फेरि लेयर गएर मर्ज भिजिबल गरेँ अनि अल्ट थिचेर ताने। मैले अहिले सिप थिचेको छुइनँ, हात बसेको छ भने सिप नथिचिकन नि हामी गर्न सक्छौँ। त्यसरी अहिले मैले सिप नथिचिकनै गरेँ। अघि सिप थिचेर गर्दाखेरि त्यहाँ केही समस्या भयो कि भनेर। यति भइसकेपछि अब हामी के गर्छौँ त, यसलाई सेभ गर्छौँ। सेभमा अब हामीले केही जे नाम राखे पनि हुन्छ। मैले अहिले उत्तम सरकै नाम राखेँ, सेभ गरेँ। त्यस पछाडि अब हामीले के गर्नुपर्छ त, यहाँ सेभ गरिसकेर चाहिँ स्टप रेकर्डिङ गर्नुपर्छ। मैले स्टप रेकर्डिङ पनि गरिसकेँ। अब यसलाई मैले क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ।